यो समय म कतै न कतै यताबाट रोल गरेँ है, हामी साँझ रिलिज गर्छौँ यो होइन। मैले यही सोध्न खोजेँ होइन, म यतिखेर यो समयमा हामीलाई हजुरलाई मान्छेले भनौँ न एक किसिमले सोच्दाखेरि चिन्थे, बाटोमा हिँड्दाखेरि चाहिँ छर्लङ्ग हुन्थ्यो हजुर कि ए हामीले त उहाँलाई त चिन्छौँ नि भन्ने त्यो समयमा भइसकेको थियो कि बलिदान आउने समयमा चाहिँ भनौँ न त्यो जनमानसमा चाहिँ हरिवंश आचार्य भनेर चाहिँ सबैले चिन्छन् भन्ने चाहिँ त्यो भएको थिएन त्यो समयमा?
थियो।
थियो है।
किनभने हामीलाई जब अडियो क्यासेटसम्म मान्छेले हेर्थ्यो त्यो बेलामा चाहिँ नामले चिन्थे अनि फेसले चिन्नु हुँदैन थियो होइन।
हजुर
पछि जब हामीले टेलिभिजनमा टेलिड्रामाहरू बनायौँ नि, अनि त्यसपछि त एकदम मान्छेले चिन्न थाल्नुभयो।
हजुर
अनि यो बेलामा मलाई चिन्नुहुन्थ्यो। त्यो हाम्रो चाहिँ त्यो एउटा पपुलारिटीको पिक पिरियड थियो क्या,
है हजुर
एकदमै पिक पिरियड थियो। त्यही उमेर हो यो।
हजुर 30मा 30 चल्दै थियो, 30-31 चल्दै थियो
हजुर हजुर।
पपुलारिटीको त्यो पिक समय कि म त्यसैबाट सुरु गर्छु होइन, म यसैबाट जोड्छु।
किनभनेदेखि मेरो छोरा, ठुलो छोरा अहिले चाहिँ झन्डै झन्डै 40 वर्ष हुन लाग्यो है।
हजुर हजुर
अनि त्यो बेलामा ऊ 5 वर्ष जतिको थियो त्यो सिनेमा रिलिज गर्दाखेरि। अनि विश्वज्योति सिनेमा हलमा सिनेमा हेर्न गएको, अनि मेरो बुवालाई कुट्यो, मेरो बुवालाई कुट्यो भनेर अनि त्यो रोयो क्या बिचरा हलमा होइन। अनि ऊ चाहिँ अब 37-38 वर्ष भयो होला अहिले हो। अनि त्यो 5 वर्ष जति थियो। अनि ऊ बेसकै नै रोएको थियो हलमा।
हजुर।
अनि सिनेमा हो भनेपछि उसले मैले बोकेर बाहिर लिएर गएको थिएँ क्या।
एकपल्ट फेरि यो फोटो राख त, एकपल्ट फेरि यो भिडियो देखाउ त, म एउटा प्रश्न सोध्न चाहन्छु बुवालाई। आजको दिनमा, पज प्लिज, आजको दिनमा त्यो उमेरको त्यो समयको हरिवंश आचार्यलाई के भन्न चाहनुहुन्छ भने के भन्नुहुन्थ्यो होला?
त्यो मान्छे एकदमै जोकर पनि थियो, एकदमै मेहनती मान्छे थियो, असाध्यै मेहनत गर्थ्यो, रेस्ट भन्ने कहिले पनि गर्दैन थियो। अनि स्क्रिप्टिङ गर्ने, त्यसपछि एक्टिङ गर्ने कामहरू चाहिँ उसको मेन पेसा थियो। अनि मान्छेले देखे कि उसलाई देखे कि मान्छे हाँस्थे त्यो बेलामा। अनि मान्छे त्योभन्दा अगाडि अलिक चञ्चल, धेरै नै चञ्चल, धेरै नै अब कोहीसँग नदब्ने, परिआयो भने जाइ लाग्ने, कुट्ने, कुटाइ पनि खाने, योभन्दा पहिले त्यस्तो थियो। तर यसले चाहिँ यो पिरियडमा आइसकेपछि चाहिँ मलाई मान्छेले चिन्न थाले। त्यसपछि अनि म एकदमै राम्रो मान्छे बन्ने कोसिस, असल मान्छे, राम्रो भन्दा पनि असल मान्छे बन्ने कोसिस गर्न थालेँ। अनि नराम्रो बानीहरू सबै छोडिदिएँ। अनि गऱ्यो भने लुकी लुकी गर्ने होइन, त्यस्तो। त्यो बेलामा परिपक्वताको उमेर सुरु भइसकेको थियो। अनि सामाजिक दायित्व पनि बढिसकेको थियो, सबैले चिन्ने मान्छे। अनि तर एकदमै हार्ड वर्कर मान्छे हो।
केही कुरा आजको दिनमा फर्केर भन्नु पऱ्यो भने होइन, त्यो समयमा चाहिँ यस्तो नगराए भए हुन्थ्यो भनेर केही छ त्यस्तो?
छैन, त्यस्तो केही छैन।
यो कस्तो इन्ट्रेस्टिङ कुरा के भयो भने, thank you so much for coming by the way, thank you so much for your time.
Of course. Of course.
म अलि नस्टाल्जियामा गएँ किन भन्दाखेरि Of course होइन, यो समय चाहिँ कस्तो हुँदो रहेछ, हामीले भर्खर भर्खर बलिदानको यो भाग हेर्नुभन्दा अगाडि हामी आज के अरे हाम्रो साँझ रिलिज हुन लागेको भनौँ न, आजबाट चाहिँ हामीले चाहिँ अफिसियली धेरैजनालाई देखाउँदैछौँ हाम्रो लेटेस्ट चलचित्र होइन।
I mean, with him, always.
त्यो चलचित्रको हामीले लगाउ त, चलचित्रको ट्रेलर लगाउ त, ट्रेलर पनि हेऱ्यौँ होइन। त्यो हेर्दाखेरि यो समय र आजको समय हेर्दाखेरि भनौँ न यो 30-35 वर्षको यो जुन अन्तराल छ नि, त्यो अन्तरालले समय त बढ्छ नि त, रोक्दैन नि।
हजुर,
हजुर पनि त बढ्नुभयो नि,
एकदमै हजुर।
मन मस्तिष्क जिउ त्यो सबै पनि त चेन्जेस आयो नि। हो, ठ्याक्कै ठ्याक्कै यो ट्रेलर हेर्दाखेरि होइन, हो ठ्याक्कै यो समय हेर्दाखेरि कतै न कतैबाट यता सम्ममा देशमा पनि परिवर्तन आयो, म त्यसमा पनि जाउँला। आफूले चाहिँ के महसुस गर्नुभयो हजुर भर्खर यो दुईवटा चलचित्र हामीले राख्दाखेरि?
यो दुईटा चलचित्र वास्तवमा एउटै धारको चलचित्र हो। त्यसमा चाहिँ बलिदान भन्ने चलचित्रमा पनि हाँसो कतै पनि चुहिएको छैन। म बाहेक अरू कुनै पात्रले हँसा पनि छैन, फेरि मैले पनि छैन। र यो चलचित्रमा पनि कतै हाँसो कतै पनि चुहिएको छैन, खालि उमेरको अन्तराल हो। र त्यसमा क्रान्तिकारी एउटा लेफ्ट ओरिएन्टेड सिद्धान्त बोकेको चाहिँ क्रान्तिकारीको भूमिका थियो बलिदान चलचित्रमा। यसमा चाहिँ एउटा राष्ट्र हराएको मान्छे, त्यो बेलामा बलिदानमा चाहिँ राष्ट्र भएर राष्ट्र बनाउने अभियानमा जुटेको मान्छे, देशमा चेन्जेस गर्छु भन्ने मान्छे, अनि यो क्यारेक्टरमा चाहिँ देशै नभएको मान्छे भयो। देशबाट उसले चाहेर पनि देश बनाउन सक्दैन कि ऊ देशमै बस्न पाएन। अनि उमेरको हिसाबले चाहिँ अब अन्तरार झन्डै 40 वर्ष फरक छ, संवेदना चाहिँ फरक फरक छन्। तर मलाई त्यो दुइटै चलचित्रबाट चाहिँ मलाई असाध्यै रमाइलो लाग्छ क्या। एउटा बलिदानमा पनि मैले हास्य व्यङ्ग्यको इमेजबाट ठ्याक्कै अर्को इमेजमा आउन पाएँ। त्यो बेलामा धेरै मान्छेले जोकरलाई हिरो बनाए, अब यस्तो पनि क्रान्तिकारी सिनेमा, अब त्यो फिल्म स्वतः फ्लप भन्ने चाहिँ एउटा आवाजहरू उठेका थिए। अनि त्यो बेलामा हल पाउनलाई लुछाचुँडो गर्नु पर्थ्यो, Specially Vishnu Jyoti cinema hall. Vishnu Jyoti cinema हलमा चाहिँ सिनेमा रिलिज गऱ्यो भनेदेखि त्यो सिनेमा हिट, एक त्यो हल पाउन साथै हिट हुन्थ्यो। अनि त्यो हल लुच्नको लागि अनि त्यहाँबाट चाहिँ त्यो जोकरलाई हिरो बनाएको सिनेमाले कहाँ हुन्छ, त्यो खतम, त्यस्तो फिल्म चल्दैन, हामीलाई दिनुहोस् भन्ने चाहिँ अभियानै चलेको थियो। र त्यसको सबैभन्दा मलाई रिस्क चाहिँ त्यही त्यो बेलामा लागेको थियो मलाई कि मेरो कारणले यो चलचित्र फ्लप भयो, प्रड्युसरको पैसा डुब्यो, मेरो नाम डुब्यो भनेदेखि चाहिँ त्यो जस्तो ठुलो आघात मलाई अरू केही पनि हुँदैन थियो। मलाई असाध्यै ठुलो पीडा थियो। अनि जब त्यो चलचित्रलाई मान्छेले मनन गर्नुभयो, मन पराइदिनु भयो, अनि त्यसपछि मैले एउटा अर्को एउटा सानो पहिचान पनि पाएँ कि यो सिरियस क्यारेक्टरमा पनि जान कोसिस गर्दो रहेछ भन्ने एउटा चाहिँ। अनि त्यो अब्जसबाट म बचेँ। म त्यहाँ डुब्न लागेको मान्छे चट्ट मैले स्विमिङ गरेर बाहिर निस्केँ त्यो आलोचनाबाट। अब अहिले चाहिँ मलाई मेरो कारणले सिनेमा डुब्छ भन्ने चाहिँ पटक्कै लागेको थिएन सुरुमै। सुरुमै लागेको थिएन किन मलाई स्क्रिप्टले कन्भिन्स गरेको थियो र डाइरेक्टर टिम अनि उहाँहरूले सबैले मलाई धेरै नै त्यो यो क्यारेक्टरमा डुबाउनलाई मिहिनेत गर्नुभयो। र सिनेमा अब एकदमै क्लासको सिनेमा बनेको छ भन्ने छ। मैले चाहिँ त्यो मोनिटरमा आफूले दिएको सर्टहरू मात्रै हेरेको, सिनेमा फ्लोमा मैले हेर्नु पाएको छैन। तर टेक्निकल टिम डाइरेक्टरलाई चाहिँ एउटा एकदमै कन्फिडेन्ट उहाँहरूले चाहिँ व्यक्त गर्नुभएको हुनाले यो चलचित्र चाहिँ राम्रो चलचित्र बन्यो र मैले एउटा अर्को एउटा छुट्टै माइलेज यसबाट पाउँछु भन्ने मलाई लागेको छ। र सबैभन्दा खुसीको कुरा, हाम्रो नेपाली चलचित्र चाहिँ अहिलेसम्म कुनै पनि इन्टरनेसनल प्लेटफर्ममा गएको छैन। फेस्टिभलहरूमा भाग लिए त्यो अर्कै कुरा हो, तर यो चाहिँ इन्टरनेसनल मार्केटमा मार्केटिङ भइरहेछ र ठुल्ठुलो हलिउडका चाहिँ डिस्ट्रिब्युटरहरूले यो सिनेमालाई पत्याएर उहाँहरूले चाहिँ त्यसलाई जिम्मा लिनुभएको छ र त्यो चाहिँ यसको सबैभन्दा पोजिटिभ पोइन्ट हो। र मेरो लाइफमा पनि अब म नेपालमा त मलाई मान्छेहरूले धेरैले चिन्नुहुन्छ होइन, तर मान्छेको आशा त हो नि, लोभ हो, अनि त्यो गोल पनि हो, के अरे त्यति अभिलाषा राख्नु पनि पर्छ कि मलाई संसारका अरू मान्छेले पनि अलिअलि चिनुन् होइन। भनिसकेपछि अब यो इन्टरनेसनल प्लेटफर्ममा गएर भोलि एयरलाइन्सहरूमा पनि देखाउने भन्ने कुराहरू भएको छ। अनि त्यसपछि अब डिजिटल प्लेटफर्महरूमा विदेशका वेस्टर्न वर्ल्डमा चाहिँ देखाउने भन्ने कुरा छ भनेपछि मलाई यो मान्छे को रहेछ भनेर चाहिँ कसैले कसैले त मार्क गर्ला नि। पनि त्यो चाहिँ मेरो सबैभन्दा ठुलो एचिभ चाहिँ मेरो लागि त्यो हो चलचित्रको।
भेटघाट कहिले भएको थियो सबसे पहिला, त्यहाँबाट सुरु गरौँ नि त।
शम्भुजित बास्कोटालाई त धेरै भेटेको, कालीप्रसाद बास्कोटालाई नै भेटेको हो।
मलाई चाहिँ नि भेटाएन।
अनि उसलाई कीर्तन बास्कोटालाई चाहिँ मैले युएसमा जाँदाखेरि भेटेको र मलाई चाहिँ खुब लेक्चर दिने मान्छे, एउटा मभन्दा उमेरमा धेरै फुच्ची छन्, अर्को एउटा फुच्ची छ सूर्य भन्ने।
December 31st.
हो।
अनि मलाई चाहिँ एकदमै अनुशासनमा राख्ने अनि सिकाउने, अनि मैले उनीहरूबाट धेरै सिकेँ कि उनीहरू किनभने हलिउडमा पढेका त्यहाँ जानेका मान्छेहरू, उनीहरूको चाहिँ थट के रहेछ त भनेर मैले चाहिँ सिक्ने मौका पाएँ। मेरो गुरुआमा पनि हो उहाँ,
ओके, सो थोरै पृष्ठभूमि बाँधौँ है त त्यसमा होइन। हजुर फिलाडेल्फियामा पढ्नुभयो नि त, टेम्पलमा, if I'm not mistaken होइन।
Oh, yeah.
थोरै थोरै just to my audience होइन, share a lil bit about the production house, share a lil bit about the cinema as well.
So production house भन्दाखेरि चाहिँ नि अब I produce, direct होइन, I'm a film maker, independent film maker भनेपछि do everything. अनि पार्टनरसिप चाहिँ नि विनोदसँग, the director of the film, चाहिँ नि 2019मै भयो। सो यो फिल्मको कन्सेप्ट चाहिँ नि लेख्न थालिसकेको थियो। विनोद चाहिँ नि यहाँबाट उडेर he was living in the US। अनि त्यो बेलामा उसले चाहिँ नि he needed a producer who spoke both languages properly, पढ्न पनि सक्ने, नेपाली पढ्न सक्ने पनि, यो ट्राइङ टु फिगर आउट के गर्ने भनेर। And then 2020 happens होइन, कोभिड आयो, एभ्रिथिङ पजेस। तर फिल्म सोर्ट बनिदिएपछि चाहिँ नि इन्भेस्टमेन्टलाई चाहिँ सजिलो पर्थ्यो। एन्ड then after that अब फिल्म के गर्ने, इन्भेस्टमेन्ट्स आयो, एक्टरको इन्टरनेसनली नै एक्टर रेकग्नेसन, नेपालमा पनि रेकग्नाइज गर्ने, तर we wanted someone जसले चाहिँ नि एउटा अलि एथनिकली एम्बिग्युस, नेपालीमा के भन्छ, that someone who looks like जहाँ पनि घुलमिल गर्न सक्ने भन्दाखेरि उहाँको नाम आयो होइन। उहाँको नाम आइसकेपछि चाहिँ नि मैले केही रिजेक्ट गरेँ होइन,
उसले रिजेक्ट गरेर मलाई हो।
होइन, फेरि अनुपम खेरदेखि लिएर के अरे I believe Naseeruddin शाहसम्म पनि कुरा चलिसकेको रहेछ भन्ने सुनेको थिएँ मैले।
कन्भर्सेसन्स भइरहेको थियो हो।
हो,
There were conversations. अनि but the question then happen is किन यो कथा त भुटानी शरणार्थीको कथा हो नि, इन the sense अब हिन्दी पनि बोल्ने मान्छे छ। अब जस्तो फर इक्जाम्पल हाम्रो main lead actress Aditi, this the first film ever होइन, she 16 years old at the time। ऊ कम्युनिटीकै हो अनि ऊ she was born in the camp in India. So we wanted to give that perspective कि कस्तो हुन्छ भन्दाखेरि चाहिँ नि। अनि उहाँको नाम आउँदाखेरि एभ्री वान त्यहाँ चाहिँ नि कमेडियन कसरी भने, then conversation, but he's an actor होइन, एक्टरले त जे पनि गर्छ नि। अनि मेरो first time meeting December 31st, उहाँको कपाल ब्लिच भइरहेको थियो। That was literally my first time. अनि मैले कपाल छोएर ओ my God, यो ब्लिचिङ त गर्नु मिल्दैन भनेर, because I was scared that कपाल उड्न सक्छ फर गुड। त्योपछि then we became best friends.
Amazing.
होइन, उसले पनि पहिले फिल्म विनोद तिम्रो सब्जेक्ट यस्तो सिरियस छ अनि तिमीले चाहिँ एउटा कमेडियनलाई यत्रो रोल दिँदैछौ भनेर चाहिँ सुरुमा उसले चाहिँ कन्सर्न राखेको रहेछ क्या। अनि पछि चाहिँ उहाँहरूले मलाई धेरै गाइड गर्नुभयो। अनि त्यसपछि उनीहरूले पनि मलाई मन पराउन थाले।
एकदम मन पराउने त पहिलेदेखि थियो होइन, तर एउटा कस्तो it's and this is also first union film होइन। अब युनियन भन्दाखेरि it's screen actors guild त एकदमै पावरफुल छ नि, पुरा हलिउड स्टुडियोलाई नै बन्द गरिदिएको छ।
हो,
सो अब ब्रुस डर्नलाई लिने भन्दाखेरि त्यो बेलामा पनि को लिने, not Bruce only, अरू पनि को को लिने भन्दाखेरि चाहिँ नि एउटा हाइट, अब लकिली is टल होइन, अर्को चाहिँ नि एउटा प्रेजेन्स, एउटा क्यामरामा प्रेजेन्स हुने, there was no one else उहाँ बाहेक। सो विनोदलाई त्यस्तो कन्भिन्स गर्नु it didn't take us much or it didn't take him much. तर भेट्न पाएको छैन, एउटा ट्रान्जिसन भएको होइन। फर्स्ट फ्यु डेज त he was him, joke गर्ने, टिज गर्ने। त्यो पछि we start running workshops अनि सूर्यले चाहिँ धेरै वर्कसप गरायो।
Movement, quiet, आँखाबाट धेरै बोल्ने, फेसबाट धेरै बोल्ने, लेस डायलग्स। त्यो गरेपछि त after 2 weeks or 10 days म त हाँस्दै नहाँस्ने हुन्छ नि, जिस्काउँदै नजिस्काउने। So it was also like you're missing who he is. त्यो एउटा चाहिँ नि मिस हुँदो रहेछ, नत्र चाहिँ नि नन स्टप सानो सानो small things that make you giggle, किन set's a very stressful place. त्यसमाथि we're working on something very big. युनियनमा काम गर्दाखेरि चाहिँ नि फेरि 8भन्दा 10 घन्टा धेरै काम गर्नु पाउँदैन कि, भेरी स्ट्रिक्ट लज। अनि त्यसमाथि अदिति भएर झन् अदितिलाई त झन् धेरै काम गर्नु नपाउने। एन्ड it's cold, ओहो गड, कस्तो जाडो थियो। अनि उहाँको धेरै जस्तो फेरि जहिले पनि आउटडोर सुट हुने दिनमा झन् हिउँ परिदिने कि त पानी परिदिने।
चिसो।
एकदमै। सो I think त्यो पनि there were lot of other elements, तर I mean, kudos होइन, hats off, not a single time did he break character. Cut भनेर ऱ्याप भइसकेपछि कम्प्लिटली डिफ्रेन्ट ह्युमन बिङ। अझ दारी काटेपछि त झन् हुन्छ नि, is back to normal.
कम्प्लिटली डिफ्रेन्ट होइन? म थोरै पृष्ठभूमि बाँध्न चाहन्छु है हजुरले। So you went to the US in the early 2000s, if I'm not mistaken, होइन? अर्ली 2000 होइन? Born and brought up in Nepal?
Born there, yeah.
Born there and then brought up here?
Brought up Nepal and India because I went to boarding school in India.
हो, अनि त्यसपछि you went to the US, होइन?
No. Yeah, then I lived in Philly.
अनि उतै नै you decided to pursue कतै न कतैबाट film making, something related to film making, if I'm not mistaken.
So I got my bachelor's in film and media arts.
होइन? अनि उता नै I was looking into a lot of different things, जहाँ चाहिँ बिग फ्याट इन्डियन वेडिङदेखि लिएर पेसेन्सदेखि लिएर होइन, वर्ल्ड बिनिथ, मैले थोरै टिजर्स, थोरै टिटबिट पनि तपाईँको हेर्ने प्रयास गरेको थिएँ होइन, just to touch base on this होइन, and I come to the cinema होइन। विदेशमा अथवा अमेरिकाको त्यो एडुकेसन होइन, how important is it first of all होइन? अनि second, what's the scenario like as you were growing up? अमेरिकामा चाहिँ फिल्म मेकिङ कसरी चेन्ज र इभल्भ हुँदै गयो?
So I think education हेर्दाखेरि चाहिँ नि discipline is number one, होइन? That's something that, like, if you don't show up on time, you're done. Because someone else will take that opportunity. स्कुलमा चाहिँ नि अब एटलिस्ट फिल्म स्कुलमा one of the things they don't teach you, टेक्निकलिटीमा एकदमै फोकस हुन्छ, तर what they don't teach you is production, producing. अनि producing is all about management and learning how to speak in a very precise way, not being scared to talk about finance, not being walking into a room and figuring what's wrong and fixing it. And I'm very type A, so I have a fix it problem. So त्यो कुरा चाहिँ नि it rewires you a lot. तर त्यो इन्डियामा पढाइ बेलामा पनि it does. I mean, boarding school does that to you. In terms of like how evolution leads अनि कस्तो छ in terms of film भन्दाखेरि, you can't learn about film unless you're on a set. Like, books will never teach you that. And I can learn about silent film, अनि जतिवटा फिल्म हेरे पनि नि, you'll never know what happens behind the scenes. And त्यो देखिन्छ कि when you see first time director जो चाहिँ नि राइटर हो, जसले चाहिँ नि प्र्याक्टिस गरेको छैन, सर्ट लिस्ट कसरी बन्छ, there's a process होइन। प्रि प्रडक्सन नहुँदाखेरि पनि it shows on the film कि कसरी प्रोसेस हुन्छ त्यो राम्रोसँग। Everything is gonna fall apart on a set on a daily basis. क्यामराको lens नचल्दा, कहिले के नहोला, त्यो ब्याकअपको त। And I think more than the actors, and I think this is coming from a producer director, I think it's very important to have a very good crew. अनि त्यसलाई चाहिँ नि when I notice filmmakers that don't really त्यो क्रुमा फोकस नगरेर धेरै कास्टमा मात्रै फोकस गर्दा, that's when films don't work well. And that's something that you taught on set होइन। And then किन त्यो प्र्याक्टिस कस्तो हुन्छ, त्यो एउटा अवेरनेस, पानीको बोतल छ भने त्यसलाई मुभ गर्ने। And you see that in big studio productions too, होइन? One of, let's not name names, but त्यो सिरिजमा लास्टमा चाहिँ नि स्टारबक्सको कफी कि त you could see that, which means that something was off in the production side र production assistants चाहिँ they weren't doing their jobs. अनि those are things, accountability, but also the fact that त्यो एउटा the love for cinema होइन।
Accountability.
Why do you do this? Why would people show up and work for hours? किन क्रुको त आवर्स हुँदैन। हाम्रो अब लकिली आइएचसीसँग पनि पार्टनरसिप छ। आइएचसी भनेको चाहिँ नि हाम्रो टेक्निकल युनियन होइन। सो हाम्रो लाइटिङ डिपार्टमेन्ट, हाम्रो क्यामरा बिसाइड सुसन प्रजापति, Everyone was someone who's from there. अनि हाम्रो मेकअप आर्टिस्ट जसले makes him look like उहाँ हाम्रो विष्णु बा जस्तो, सबैजना युनियनमा हो। उनीहरूको एउटा डिसिप्लिन अन सेट त्यो चाहिँ नि, अनि accountability on set is completely different, and you learn from that too constantly. And then you see the other PAs that are doing this for fun. ए, म त सेटमै आउँछु, I want to be a director, I want to be a filmmaker भन्दाखेरि, but you've not done your due process, and that also shows on set. So I think that's something you learn. And उता चाहिँ नि, I think that's something you learn in a very difficult way because everyone is replaceable within minutes. Everyone's hungry to be there. So I think that's where you see the changes.
Total crew कतिजना थियो चलचित्रमा?
हाम्रो total crew with production assistants गर्दाखेरि चाहिँ नि we were about 27 of us.
27जना।
Oh.
कस्तो हुँदो रहेछ हजुर उतैको क्रुसँग काम गर्नलाई? मैले जोडिहालेँ यो कुरा।
अब डाइरेक्टर नेपाली, त्यसपछि अब अरू टेक्निकल एसिस्टेन्टहरू सबै कीर्तना भयो, सूर्य भयो, उहाँहरू पनि नेपाली, अनि क्यामराम्यान पनि नेपाली। भएको हुनाले मलाई ल्याङ्ग्वेजमा त्यो अब धेरै गहिरो इङ्ग्लिस बोल्नुपर्ने जरुरी परेन, उहाँहरूले मलाई सम्झाउनु भयो। र मलाई कस्तो खुसी लाग्यो भनेदेखि हामीमा एउटा कम्प्लेक्स छ क्या, गोरा छाला देख्न साथै हामीभन्दा बुद्धिमान, हामीभन्दा धनी, अनि हामीलाई चाहिँ हाँक्ने मान्छे भन्ने ठान्छौँ नि। तर हाम्रो क्यामराम्यानले गोराहरूलाई हाँकिरहेको थियो क्या, लाइटम्यानहरू गोरा हुनुहुन्थ्यो, तर कस्तो प्रोफेसनल उनीहरू, एकदमै धेरै कुरा नगर्ने, अनि भन्न साथै ठ्याक्क बुझिहाल्ने, लाइटको प्याटर्नहरूलाई यसरी तुरुन्तै स्विफ्ट गर्थ्यो। अनि 8 घन्टामा चाहिँ मरेर काम गर्ने, अनि त्यसपछि जब 8 घन्टा सिद्धिसकेपछि चाहिँ अनि टक्क फुकालिहाल्ने, लुगासुगा फुकालेर उनीहरूले बिदा भइहाल्थ्यो क्या। अनि त्यसरी उनीहरूको 8 घन्टाको सिफ्ट मिलाउनलाई, अनि बेलुकाको सिफ्ट भयो भने 8 घन्टा, बिहान बोलायो भने 8 घन्टा, त्यसो हुँदाखेरि अलिकति सजिलो पनि हुँदो रहेछ। हामी कहाँ चाहिँ हामी मरेर काम गर्छौँ क्या यहाँ नेपालमा। हाम्रो लाइटम्यानहरू त बिचरा यस्तो खट्छन् नि, त्यो त्यत्रो त्यत्रो वेट बोक्नु पऱ्यो, लाइट त्यस्तो हेभी हेभी लाइट हुन्छ, चलाउनु पऱ्यो, अनि कहिले होल नाइट सुटिङ भनेर हुन्छ। अनि त्यसपछि उहाँहरूलाई त्यो सुरुमा एग्रिमेन्ट गर्दाखेरि नै त्यो ओभर टाइम दिने ओर्ने त्यस्तो केही पनि हुँदैन, किन हामीसँग बजेट सानो बजेट हुन्छ, धेरै काम गर्नुपर्छ भन्दाखेरि चाहिँ अब हाम्रो लाइटम्यानहरू त अझ सक्षम लाग्यो क्या यहाँको मान्छेहरू, एकदम हार्ड वर्कर हो यहाँको। अब उहाँहरू चाहिँ उताको चाहिँ प्रोफेसनल एकदमै, यस नो, त्यो चाहिँ त्यहाँ रिक्वेस्ट पनि छैन, अनि रिसाउने पनि छैन, काम गऱ्यो हिँड्यो ठ्याक्क। त्यो हामीले उताबाट नै हामीले सिक्नुपर्छ धेरै कुराहरू। तर हाम्रो व्यवहारमा हामीले चाहिँ यहाँको लाइटम्यानहरूलाई, यहाँको टेक्निसियनहरूलाई चाहिँ झन् नमस्ते गर्नुपर्ने जस्तो लाग्छ मलाई।
What do you think?
I think he's right. किन that's why I said, right, crew is so important. जसले पनि मलाई चाहिँ नि जहिले पनि as a director producer, of course I love our हाम्रो actors, हाम्रो cast members, तर त्यो behind the scenes जसले एकदमै काम गर्छ नि, that त्यसलाई चाहिँ नि त्यो एउटा त्यो recognition नदिँदाखेरि नि it's really hurtful sometimes. किन अब many a times actor त अहिले एक्टिङ गर्छ होइन, त्यसपछि बस्छ उता, स्पेसली ए घन्टौँ कुर्नुपर्छ समटाइम्स। अब 8 घन्टाको दिनमा 1 घन्टा होला हजुरलाई पनि कुरा छ हामीले मजाले होइन। सो त्यो पुरा 8 घन्टाको टाइम हुन्छ। अब उहाँ र ब्रुसकै सिन्सहरूमा बालाई I think ब्रुसको सिन्सहरू भयो, अदितिसँग गरायो, उहाँको सिनमा चाहिँ नि सरी हजुर त अहिले कुर्नुपर्छ एकछिन भन्यो, स्टप गर्नु पऱ्यो। तर the people are constantly working are the people in the back end होइन। त्यो लाइट, I mean भन्छु नि, लाइट भने it's heavy, त्यो पछि स्यान्ड ब्याग्स हुन्छ, त्यो टेक्निकली नै कति कसले ल्याडर राखेको हुन्छ, कसले त्यो डलीलाई फिक्स गर्नु पऱ्यो। फेरि म असिस्टेन्ट डिरेक्टिङ पनि गरिरहेको थिएँ होइन, किन त्यो दुइटै ल्याङ्ग्वेजको स्ट्रेङ्थ भएर चाहिँ नि त्यो असिस्टेन्ट डिरेक्टिङ गर्दाखेरि चाहिँ नि I have to make sure everyone is on time at all times, every scene is on time, every सिनलाई। अनि सुशनसँग कुरा गर्ने, सो राति चाहिँ नि we would sit down together every right night, Sushan, म अनि हाम्रो अर्को प्रड्युसर राज र अमिताभ हाम्रो the third producer, we'd sit down together to figure out next डेको सर्ट लिस्ट के हो। त्यो पछि स्केड्युल भन्थ्यो र schedule would be sent at night, call टाइमदेखि लिएर लन्च टाइमदेखि लिएर everything, and lunch was always on time. फेरि हाम्रो लोकल कम्युनिटीले नै केटरिङ गराएको थियो त्यहाँ।
No.
So everything had to be on time no matter what.
Which means क्रुको मान्छे had to move fast. अनि फेरि उहाँको मेकअप कम्प्लिकेटेड थियो। अफकोर्स कपाल त सेतो गऱ्यो होइन,
हो,
सरी है,
नो प्रब्लम, नो पानी चाहिँ छ।
ठिक छ, thank you.
कपाल त सेतो गर्यो।
होइन, सो कपाल सेतो गऱ्यो तर कपाललाई त्यो सेतो राख्नु पऱ्यो नि त फेरि होइन।
हो
तर कस्तो भने किनभने त्यो कलरै डिफ्रेन्ट छ नि, किन अब ग्रे छ होइन कति ठाउँमा, यहाँ त एकदम ब्लिच वाइट छ, त्यो प्लेटिनम वाइट भएर अब त्यसको मेकअपको साथसाथै आँखाको मेकअप, किन स्टेजेस छ। If you notice even the trailer, you see different stages.
हो हो हो,
त्यो पछि उहाँको कस्ट्युम होइन, त्यो different look and feel हो।
there you
So if you look at that face versus अलिकति अगाडि गयो भने कि त अलिकति पछाडि हाँस्यामा गयो भने उही त्यो अदितिसँगको cinema you'll see a little different stage.
go. हो हो,
अनि एकदम सटल छ कि त्यो लुक्सहरू। अनि हामीले अनि लास्टमा गएर if you see the scene with Bruce, त्योभन्दा पनि पछि आउँछ, लाइक when जब काग उडिरहेको हुन्छ
अन्त्यमा आउँछ बाबु।
ऊ त्यो that scene होइन, you see his looks haunting.
हो, यो सिन
मसँग उहाँको गजबको फोटो छ यो बेलामा, त्यो बेस एकदमै वाइट गरिदिएको थियो कि त्यो बेलामा। So that shows on camera, but तर Lydia was our makeup artist. I would go to her and I'd say, "How long will it take you?" उसले मलाई she'd say, "For today's makeup, it'll take us about 40 minutes" भन्यो। तर उसको साथसाथै अरूहरू एक्टर्सको पनि मेकअप गर्नुपर्ने छ नि।
सबैको मिलाउनु पऱ्यो नि होइन।
सो यहाँ त्यो अनि उसलाई म टेक्स्ट गर्थेँ कि every night saying, "How long will every look take? कुन चाहिँ नि look do you prefer?" किन मेकअपको अनुसार then we have to change the schedule.
यो म यसमा हजुर,
फेरि उसले चाहिँ के गर्दो रहेछ भनेदेखि स्क्रिप्ट पढ्दो रहेछ, अनि उसले हरेक सिनको चाहिँ यो सिनमा म यो मेकअप गर्छु भनेर उसको आफ्नो प्याटर्न हुँदो रहेछ कि मेकअप, अनि स्क्रिप्ट अनुसारको मेकअप गर्छ नि। हाम्रो यहाँ मेकअप आर्टिस्टले चाहिँ स्याड सिन हो कि के सिन हो भन्ने थियो अलिकति मात्रै गर्छौँ, तर उसले चाहिँ स्क्रिप्टै हेरेर नै पहिले डिसाइड गरेर आउँदछ आज म यो मेकअप गर्छु भनेर।
सो उता साइडबाट पनि सिक्ने अलिअलि कुरा छ, यता साइडबाट पनि सिक्ने कुरा छ होइन। म यसमा जोड्छु के त I remember मैले कसैले सेयर पनि गरेको थियो एउटा माया फ्रम the Himalaya गर्ने बेलामा चाहिँ एभरेस्ट बेस क्याम्प गएर आइसकेपछि अथवा कतै अन्नपूर्ण कि कता ट्रेकिङ गरेर आइसकेपछि चाहिँ you thought of that भनेर कसैले सेयर गरेको थियो होइन। सेयर that story त थोरै।
So Everest Base Camp.
Everest होइन? हो।
And so I was walking and I was wondering, I mean, I'm obsessed with animation, the Disney animation. I grew up with Disney, so हुन्छ नि त्यो बच्चैदेखिको त्यो the love for Ariel यताउता। अनि हिँडिरहेको बेलामा चाहिँ नि in the power and the beauty of Nepal, and you really get engulfed in it and you really start loving everything about it. त्यो बेलामा चाहिँ नि I was wondering, and I'm very attached to my dad, and my dad चाहिँ नि, I mean, he's an economist, अनि उहाँ चाहिँ नि मा पहाड एकदमै जाने माउन्टेन्सहरू for economic development, specifically women education होइन। So because of that, त्यो love for mountains just comes from within. How do you show Nepal in a light where it's not khali movies or people, but also attract children specifically? And I think because it's always important to think about the next generation and how they will look at the world in a different light. त्यो भन्दाखेरि चाहिँ नि as I was walking and I have this very weird, I mean, I think as artists सबैजनाको त्यो दिमाग हुन्छ, कथा आफै बन्न थाल्छ। You come into a room and then you're making a whole film in your head होइन। कसैले कथा भनिरहेको बेलामा पनि I imagine, like अघि नै भनिरहेको बेला I can imagine stories and visual effects. And that's when I thought about Maya from the Himalaya as a little girl who goes to rescue dad चाहिँ नि mountaineer हुनुहुन्छ. There's an avalanche and the story goes on, but luckily I've able to pitch it. अहिले development छ, we have a development fund now. Still writing it. IP लाई चाहिँ नि त्यो फेरि IP protect गर्नु पऱ्यो because animation there's a lot of legal stuff where if I share my story with someone else, studioसँग गऱ्यो भने स्टुडियोले किनिदियो भने then I have no rights to my own story.
Same thing अहिले चाहिँ एउटा मलाई बडो मनपर्ने एउटा विदेशी चलचित्र छ, त्यो चलचित्रको नाम चाहिँ के अरे हाम्रो जेम्स बन्ड, जुन चाहिँ एमाजोनले खरिद गरेछ के अरे होइन त, त्यही भन्नु खोजेँ होइन त, अलङ that line होइन।
Exactly. Oh, very so होइन, very much होइन, किन think about so you know all the animation writers हुन्छ नि, these people who write,
हो
sorry,
तिनीहरूलाई उनीहरूको त्यो Visual that त्यो love for animation, the love for storytelling, but no one knows who writes those stories. जस्तो चाहिँ नि फिल्ममा राइटर डिरेक्टर भनेर एउटा मान्यता दिन्छ।
No.
Actually, animation many a times director पनि नाम हुँदैन। Usually there are two directors that work on an animation, one that continues the story, the other one was an animation director.
No.
अनि मैले यो पिच चाहिँ नि हाम्रो किरणजीलाई गरेँ।
Incessant Rain.
And I was like, I said, "Hey, I really am trying to do this, but I don't want to do this here. I want to do this in Nepal. Do you think we have the ability to animate?" And he said, "Yeah, whenever you're ready, sure." But before that, the IP like protect garna, I need to have another creative aspect. So I'm finishing the children's book right now first to protect IP.
Amazing. No, with you on that. दाइ, हाम्रो चलचित्रको पहिलो सुरु नाम सुन्ने बित्तिकै चाहिँ हजुरको दिमागमा के आएको थियो?
The world happiest man भन्ने चाहिँ स्क्रिप्ट आएको थियो मलाई। अनि भुटान भन्ने थिएन,
भुटान भन्ने थिएन, संसारको सबसे खुसी व्यक्ति थियो।
खुसी व्यक्ति चाहिँ भन्ने स्क्रिप्ट आयो। अनि भुटान चाहिँ अब जिडिपीको हिसाबले हामीभन्दा उसको चाहिँ राम्रो छ भन्ने चाहिँ छ। अब जनसङ्ख्या थोरै छ,
7 लाख चाहन्छन्।
बत्ती धेरै बेच्छ भारतलाई, त्यहाँबाट पैसा आउँछ उनीहरूलाई, थुप्रो पैसा छ भन्ने छ। तर समानता अब कति छ त्यो हामीलाई थाहा छैन। सबैले त्यसको उपभोग गर्नु पाउँछ कि पाउँदैन त्यो इन्टरनल कुरा हो, हामीलाई थाहा भएन होइन। अनि नामभन्दा पनि पहिले कथा राम्रो लाग्यो, अनि त्यसपछि नाम त अब यो मन नपऱ्यो त्यो, त्यो मन नपऱ्यो त्यो भन्ने भइहाल्यो। अनि भुटान भन्ने पछि चाहिँ त्यो नाम फिक्स भयो भन्ने कुरा भयो। अनि मलाई पनि कौतूहल भयो कि यो भुटान भन्छौँ हामीले।
हो
अनि त्यो सुरुमा चाहिँ सानो बेलामा सुन्दाखेरि त मान्छे भोटाङ गएर काम गर्छन् भोटाङ भन्थे। अनि यो भुटान भन्ने चाहिँ किन भनेको चाहिँ यो यसले हामीलाई दुईवटा फाइदा हुन्छ। एउटा चाहिँ फ्याक्टमा चाहिँ भुटान भनेको चाहिँ भू भनेको जमिन भयो, ठान भनेको उठान, थुम्को जस्तो अलि पहाड भन्ने त्यो एउटा सेन्स लाग्छ।
हो हो
अनि एउटा चाहिँ कुराको चर्चाको विषय हुन्छ।
हो
अब भुटान नभनेर भुटान किन भनेको भन्दाखेरि चाहिँ त्यो हाम्रो सिनेमाको चाहिँ चर्चा यसले चाहिँ सजिलो हुन्छ भन्ने कुराहरू गर्नुभयो।
हो हो हो।
अनि भुटान भन्दाखेरि चाहिँ रेगुलर सुनिन्छ, अनि भुटान भन्दाखेरि मलाई पनि राम्रो लाग्यो, यो ठिक नाम भयो भन्ने।
हो। आज म हाम्रो स्टुडियो अलि डिफ्रेन्ट बनाएको छौँ जस्तो लागिरहेछ, फिलिङ आइरहेछ मलाई होइन। Apologies for that.
No, you're good. You're good.
Coffee थपौँ, कफी थपौँ कि के थपौँ कि?
No, I think we're good.
You good?
मलाई
Okay,
Yeah.
अलिक कफी।
कफी थपौँ है। ओके, होइन राख न, देखाउँ न, हेरौँ न हामी पनि। सो आजको दिनमा हजुरलाई सबसे पहिला पिच कसले गरेको थियो चलचित्र?
मलाई सुरुमा चाहिँ स्वस्तिमा खड्का आउनुभएको थियो। अनि ऊ बुलबुल चाहिँ विनोदजीसँग पहिले काम गरिसकेको।
हो हो
अनि स्वस्तिमालाई पनि मनपर्ने डाइरेक्टर रहेछ।
हो।
अनि विनोदजीले चाहिँ स्वस्तिमालाई एकचोटि कुरा गरिदेऊ न दाइसँग भन्नुभएको रहेछ। अनि स्वस्तिमाले मलाई फोनमा भनेन, दाइ म हजुरलाई भेट्न आउँ एकचोटि भनेर सोधेँ। अनि हुन्छ आउन भने। अनि आउँदाखेरि एक दर्जन केरा स्याउ पनि ल्याएको थियो। अनि यस्तो यस्तो प्रपोज छ, अनि एउटा एकदम राम्रो डाइरेक्टर हो, अनि दाइसँग काम गर्ने इन्ट्रेस्ट छ अरे, एकचोटि कुरा गर्ने भन्नुभयो। अनि मैले चाहिँ हुन्छ म पहिले स्क्रिप्ट पढ्छु अनि त्यसपछि मात्रै डिसाइड गर्छु भन्नु भने। अनि मलाई अविरल थापाले स्क्रिप्ट ल्याएर दिनुभयो। अनि सुरुमा एकचोटि पढेँ, सबै छर्लङ्ग बुझिनँ। अनि फेरि पढेँ, फेरि तिनचोटि पढिसकेपछि चाहिँ अनि यसमा केही काम देखाउने मौका पाइन्छ कि जस्तो लाग्यो। मैले त्यस्तो स्क्रिप्ट खोजिरहेको थिएँ। अनि मेरो त्यो एउटा इमेजभन्दा फरकको स्क्रिप्टहरू गर्नु पायो भने मलाई खुसी लाग्छ। अनि त्यसपछि चाहिँ अनि डाइरेक्टरसँग चाहिँ मैले भर्चुअल कुराहरू धेरै गरेँ। अनि उहाँले चाहिँ स्टोरी लाइनलाई अझ क्लियर गर्दै लानुभयो। अनि त्यसपछि चाहिँ अनि म मेन्टली प्रिपेयर भएँ। त्यसपछि पैसा दिनुभयो, झन् प्रिपेयर भएँ।
How did you get involved in Bhutan?
So again, Bulbul, तर म I co-founded the Nepal America International Film Festival as well and Nepal America Film Society. अनि हामीले बुलबुल चाहिँ नि 2018मा देखाएको थियो क्या त्यहाँ, 18, 19, 18।
अनि त्यो बेलामा I met Binod, अविरल पनि आएको थियो त्यो बेलामा। अनि उसको त्यो एउटा एनर्जी छ and we connect in a very surreal way भनौँ न, because हामी दुईजनालाई रुख एकदम मनपर्ने, we like greenery, we like त्यो एउटा त्यो एनर्जेटिकली चाहिँ नि it was meant to collaborate भनेर। And then उसले जब यो त्यो बेलामा Rubber City, when he was writing Rubber City, he said, he reached out and he said, तिमी के गरेर आज? के म अस्टिनमा के गर्छु भनेर कुरा गर्दाखेरि चाहिँ नि he said, तिमी ओहायो आउन मिल्छ नेक्स्ट विक भनेर सोध्यो मलाई। And I was like, किन ओहायो कहाँ भने Akron. I said, why Akron? Why Ohio? किन it's, Akron, Ohio त literally dying kind of, quote unquote dying city थियो। And I said, sure, तर यस्तो जाडो त्यो I think त्यो एक्रोनमा चाहिँ केही न केही हुन्छ। नोभेम्बरमा चाहिँ नि फर्स्ट स्नोफल भएको बेलामा I flew into Akron. ऊ हाम्रो अर्को प्रड्युसर सुशाङ्क मनाली पनि त्यही बेलामा थियो। And that's when he told me the story. किन उसले चाहिँ नि मलाई, मैले कथा लेखिरहेको छु तर तिमी प्रड्युसर बन्ने हो भने you have to come and see the community. अनि it was an out of body experience in the sense where मैले I never imagined एउटा नेपाली कम्युनिटी चाहिँ नि त्यहाँ त्यसरी 1975को नेपाल इन my mind अड्केर बसिरहेको छ कि it's very different, it's very close space, but there's also differences. Gambling is a huge problem. Suicide rates are pretty high, especially in the elderly, because of the fact that त्यो घर जानु नपाउने भएर। सो उसले चाहिँ नि त्यो सबै कुरा नोटिस गरे भएर he's like, what do you think? तिमी गर्ने, तिमी इन्भल्भ हुने कि नहुने? Because I think you have potential to work in Nepali cinema. And this is my first Nepali cinema ever in life, होइन? And उसले in a way he kind of mentored me to how do you get into Nepali films and how do you work with Nepalis भनेर। एउटा तिम्रो त्यो डिसिप्लिन छ त्यसलाई चाहिँ अलिकति कम गर्नुपर्छ, तिमीले अलिकति फ्लेक्सिबल हो भनेर उसले चाहिँ नि that's kind of how I got involved. अनि कोभिड पछि चाहिँ नि I took a break because I was co-founding South Asian House, South by Southwestमा there was a lot happening. अनि जब यो भुटान जब लेख्न थाल्यो, the world's happiest म्यानको जब उसले खतम गरेपछि चाहिँ नि I called him. त्यो बेलामा राज र अमिताभ had already been involved. I mean, of course, Binod and I are friends now and we were keeping in touch. And मैले विनोदलाई फोन गरेर तिम्रो असिस्टेन्ट डिरेक्टर को भनेर सोधेँ। And he said, किन? I said, I'll be your assistant director. I know you need someone जसले युनियन बुझ्छ, तिमी युनियन हुन खोजिरहेको रहेछ। I know you need someone who speaks both languages, reads both languages, र तिमीलाई त्यो मान्छे चाहिन्छ। I'm the only person in this country that can do that for you. So त्यो अलिकति ओभर कन्फिडेन्स पनि छ ममा।
It's okay.
So I said that to him and he said that तिमी प्रड्युसर बनेर नआउने किनभने? I said, not right now. I'll become the producer the day we say wrap. किन I cannot be a producer and assistant director at the same time. किन an assistant director, I think, on set is the, and I'm not saying because I did that, but is the hardest working person. किन you're the first person on set and you're the last person who leaves on set, and constantly एक एक डिपार्टमेन्टसँग त्यो हुन्छ नि त्यो पुस। अनि the fact that only an assistant director can yell at a director on set is also great. And you have to balance होइन, प्रड्युसरबाट डिरेक्टरलाई के चाहिन्छ, एक्टर्सलाई के चाहिन्छ, त्यो ब्यालेन्स कन्सटेन्ट, त्यो एनर्जी फ्लो जहिले पनि सबैजनालाई, if any one is त्यो टायर्ड त्यसलाई कसरी एनर्जेटिक बनाउने भएर I pitched myself to him, Raj and Amitabh, and luckily I know all three of them. It wasn't a difficult pitch, and that's how I got involved. And rest is history.
No, that's great. कथा कसरी भन्ने त चलचित्रको कथा भन्नुपर्दाखेरि दाइ हजुरले कसरी भन्नुहुन्छ चलचित्रको कथा?
अरूलाई सुनाउँदाखेरि
मलाई सुनाउँदाखेरि
अहिले त कथा भन्नु भएन नि त, सिनेमा मैले भने नि त देश हराएको मान्छे हो होइन।
अलिकति जिस्ट
अनि यसमा चाहिँ सबैभन्दा ठुलो साइकोलोजी चाहिँ के छ भनेदेखि मान्छेलाई भौतिक सुख अमेरिका जस्तो ठाउँमा अब त्यहाँ जानलाई चाहिँ नि मान्छेहरू चाहिँ मरिहत्ते गर्छन्, करोडौँ खर्च गर्छन्, पर्खाल हाम फाल्छन्, अनि ज्यानको बाजी लाएर त्यहाँभित्र पुग्छन्। अनि त्यो किन पुग्छन् भनेदेखि भौतिक सुखको लागि हो होइन।
त्यही नै त हो।
अनि तर त्यहाँ गइसकेपछि चाहिँ मान्छेले आफ्नो राष्ट्र, आफ्नो कल्चर, आफ्नो धर्म संस्कृति सबै चिज सम्झिन्छ।
हो।
अनि म पनि कस्तो छु भनेदेखि कतै कुनै देशमा गएँ भनेदेखि अब मलाई तुरुन्तै नेपाल जान पाए हुन्थ्यो। अब पुग्यो, हेरिहालेँ, काम सकिहाल्यो, अब त्यही धुलो धुवा नै राम्रो लाग्छ, हामीलाई चाहिने त्यही हो, रातो माटोले पोतेको घरै राम्रो लाग्छ भन्ने।
चाहिने यही हो हाम्रो
अनि त्यो मलाई हेर्न मन लागिहाल्छ क्या। अनि मलाई चाहिँ क्यारेक्टरभित्र पस्नलाई एकदमै गाह्रो भइरहेको थियो। अनि ठ्याक्क बुझिराखेको थिइनँ। अनि विनोदजीले मलाई के भन्नुभयो भनेदेखि, दाइ तपाईँ चाहिँ अब नेपाल कहिले पनि जान पाउनु भएन भनेदेखि तपाईँलाई कस्तो इफेक्ट पर्छ भन्नुभयो होइन। अनि मैले ठ्याक्क गर्दाखेरि म नेपाल जान पाइनँ भनेदेखि त भनेपछि त म त मेरो त टोलाइछु कि म, मेरो अनुहारको एक्सप्रेसनै एकदमै फरक भएछ। अनि विनोदजीले मलाई भन्नुभयो, हो तपाईँको क्यारेक्टर यही हो भन्नुभयो, तपाईँ नेपाल जानु पाउनु भएन भनेदेखि कस्तो हुन्छ, तपाईँले खेल्नुभएको विष्णुबहादुरको क्यारेक्टर भुटान फर्किन पाएन, अब त्यही हो मनोदशा उसको। भनेपछि म ठ्याक्क क्यारेक्टरभित्र पसेँ। अनि विष्णुबहादुरले चाहिँ सबै थोक भेटायो अमेरिकामा। अब घर छ, गाडी छ, उसका परिवार सबै छन्, तर देश छैन। हावा, भुटानको हावा पाएन उसले, त्यहाँको माटो पाएन। अनि त्यहाँको मान्छेहरू भाग्दाखेरि चाहिँ आर्मीले लखट्यो, छोडेर जा भन्यो। कतिले चाहिँ मुठीमा माटो लिएर खल्तीभित्र हालेर दौडेका रहेछन्।
आफ्नो देशको माटो।
अनि त्यहाँ सुत्दाखेरि पनि सिरान मुनि त्यही माटो पोको पारेर त्यहाँ सिरान मुनि राखेर सुत्दो रहेछन् कतिले। कति सुसाइड गर्ने मान्छेले चाहिँ टिका लगाउँदो रहेछन्, माटोको टिका लगाएर सुसाइड गर्ने। भनेपछि माटोको इम्पोर्टेन्सी भनेको त्यस्तो चिज रहेछ क्या। अनि त्यो सिनेमा, भुटान सिनेमाले चाहिँ आफ्नो देशलाई माया गर्न सिकाउँछ। यो यसो हेर्दाखेरि त्यहाँ अब लखटेको, त्यहाँको मान्छेको हत्या गरेको होला, यस्तो गरे होला, त्यस्तो केही देखाएको छैन। भुटान सरकारले पनि त्यो सिनेमा त्यहाँ भुटानमा देखाउन पर्मिट दियो भने उनीहरूलाई पनि पश्चाताप लाग्छ कि यो भुटानिज नेपालीहरूले कति माया गर्दछन् त आफ्नो देशलाई भनेपछि उनीहरूलाई पनि गिल्टी फिल हुन्छ जस्तो लाग्छ क्या। त्यो मुखले नदेखाए पनि भित्र चाहिँ उनीहरूले मनन गर्ने कुरा हो कि देश भनेको यस्तो इम्पोर्टेन्ट कुरा रहेछ भनेर। अनि हामीले नेपालमा पनि त्यो भुटानको परिवेशको सिनेमा हेरेर हामीले के सिक्ने त भन्दाखेरि देश भनेको कति इम्पोर्टेन्ट कुरा रहेछ, त्यो भएन भनेदेखि मान्छे के हुँदो रहेछ भन्ने मनोदशा त्यो देखाएको छ र यसले राष्ट्रप्रेमलाई बढावा दिन्छ जस्तो लाग्छ मलाई।
यो धेरैलाई थाहा छैन होला होइन। म पहिलोचोटि अमेरिका जाँदाखेरि पनि म भुटनिज नेपाली कम्युनिटीको एउटा कार्यक्रमको लागि पनि गएको थिएँ कि म होइन। सो एकदम नजिकै छ कि कम्युनिटी पनि होइन, ह्युस्टनको कम्युनिटी होस् अथवा सान फ्रान्सिस्को होस् अथवा के अरे ओहायोकै किन नहोस्, कोलम्बसकै किन नहोस् होइन। म हजुरले भनेको सहर त म अहिलेसम्म पुगेको छैन होइन, I haven't been to the city yet. पृष्ठभूमि चाहिँ कहाँबाट आएछ विनोदजीलाई थोरै म टच बेस अब अफकोर्स होइन, you'd be the right person to share this होइन। How did the story come about?
So उसले चाहिँ नि नर्थ क्यारोलाइनामा, त्यो बेलामा नर्थ क्यारोलाइनामै बसिरहेको थियो होइन। I think North Carolina, I might be wrong. त्यो बेलामा चाहिँ नि he'd met a couple of people, including someone from the community called Deepak Gajmer. अनि उहाँ चाहिँ नि अनि यसै घुम्दा घुम्दै त्यो कम्युनिटीमा बसेपछि he started realizing अब like I said, artists look at एउटा सिनेरियोलाई देखेर कथा बन्न थाल्छ।
हो।
अनि त्यो अनि क्युरियोसिटी होइन, उसलाई चाहिँ नि त्यो को किन कसो, अब त्यहाँ एउटा फिल्ममा चाहिँ देखिन्छ। So I can, I guess, leak that out is table जस्तो हुन्छ कि, अनि टेबलमा चाहिँ नि त्यहाँ it's like a video game, तर बिग टेबल अनि माछा भनेर देयर्स ग्याम्लिङ। अनि उसलाई अचम्म लाग्यो कि people have lost so much in just that gambling, किन त भनेर। As he started digging up a little more, mental health crisis is massive in terms of when people lose their homes होइन। अब त्यो त अब someone like me, I choose to leave. I've not been forced. I can always come back. I can go live anywhere in the world. तर उहाँलाई त त्यो आफ्नो you been ethnically cleansed होइन, त्यो त एथनिक क्लेन्जिङ त फेरि अर्कै अर्कै ऊ भयो।
अनि I think that's where त्यो ट्रिगरहरू उसलाई पनि त्यही हो, because Vinod पनि एज अ यङ चाइल्ड 18मा he had to travel quite a bit to take care of his home. He lived in the Middle East. He had his own things there. He came back to that longing to always come home, home like Nepal. त्यो चाहिँ नि त्यो he started realizing त्यहाँ बस्दाखेरि how strong it is. And I think that's where the story started evolving. The curiosity, the love, त्यो एउटा एम्पथीले गर्दाखेरि चाहिँ नि it just kind of became what it is. तर त्यहाँ बस्दाखेरि पनि what you start realizing is त्यो एउटा मल्टाइ जेनेरेसनल स्टोरी छ कि, किन अब विष्णुको त भइहाल्यो होइन, के अरे उसले चाहिँ नि he just wants to come home किन उहाँ बिरामी हुनुहुन्छ। तर what you also see is एउटा अमेरिका जस्तो ठाउँमा बस्दाखेरि त्यो ग्रान्डफादर, पेरेन्ट्स र ग्रान्ड चाइल्ड, त्यो तिनवटा जेनेरेसनमा कसरी चाहिँ नि एड्याप्ट भइरहेछ। The relationship between a grandfather and a grandchild, जब दुइटैको एउटा चाहिँ नि लङ्गिङ होइन, उसको लङ्गिङ चाहिँ नि I hope people understand me, म त यहाँ बस्ने, म यहाँ हुर्क्या, त्यो अनअन्डरस्ट्यान्डिङ ऊ भयो, उसको उहाँको चाहिँ नि he wants to come home र कसैले पनि बुझिरहेको छैन। सो त्यो एउटा बन्ड, त्यो ग्रान्डफादर र ग्रान्ड चाइल्डको बन्ड पनि देखाएको छ, which is very surreal तर very beautiful bond, very simply. त्यो एकदम हुन्छ नि आउ नातिनी माया गर्छु भन्ने त्यस्तो खालको छैन, it's very wholesome. So I think that also reflects, किन Binod is very close to his son, of course, so I think there's a lot of layers: depression, mental health, anxiety, suicide, LGBTQ rights, abortion rights, everything you hear, it's packaged गरेर फिल्ममा आएको छ कि। अनि of course protagonist हाम्रो विष्णुजी AKA Hariba carries the whole story, तर त्यसको साथसाथै his next person, more than Bruce, partner भनेर चाहिँ नि is Aditi, like they actually like work in tandem. It's त्यो रिलेसनसिप चाहिँ नि उहाँ जब हाँस्नुहुन्छ नि फिल्ममा, the only time they laugh is with each other, both of them, which is really, really cute.
यो के रहेछ भने भुटानलाई चाहिँ संसारको सबसे खुसी देश किन भनिँदो रहेछ भनेर हेर्न लागेको थिएँ कि मैले मेरो टोलीलाई। भुटानले चाहिँ आफ्नो नागरिकको वेलबिङ भनेर एउटा चाहिँ नागरिक चाहिँ खुसी होस् भनेर भन्दो रहेछ। त्यहाँ चाहिँ 70% भुटान चाहिँ भनौँ न वन रुख कतै न कतैबाट एक किसिमको फरेस्टबाट चाहिँ त्यो इन्भाइरोमेन्टल सस्टेनेबिलिटीमा चाहिँ एकदम राम्रोसँग चाहिँ उनीहरूले हेरचाह गराएर रहेछन् होइन। एडुकेसन हेल्थ केयर चाहिँ एक्सेसेबल सबैलाई रहेछ, त्यो पनि रहेछ होइन। यसो हेर्न लागेको थिएँ मैले। यो ब्यालेन्स पनि गर्नुपर्ने आफ्नो जीवन, यो सबै सबै थोक कतै न कतैबाट यो सबै भ्याल्युज चाहिँ भुटानले राखेको रहेछ। त्यसै कारण चाहिँ भुटान चाहिँ considered the happiest country on earth होइन। अब हाम्रो चलचित्र ह्याप्पिएस्ट म्यान होइन इन the planet होइन। यो लाइन सुनेपछि चाहिँ होइन, र जब क्यारेक्टरमा बसियो नि होइन, साँच्चीकै क्यारेक्टर खुसी थियो त? विष्णु बहादुर होइन त, विष्णु बहादुर खुसी थियो त छ त?
अब यस्तो छ, भुटानले चाहिँ नेचरलाई असाध्यै राम्रोसँग उ गरिरहेछ, त्यसलाई म्यानेज गरिरहेछ होइन। हाम्रो जस्तो छताछुल्न जसले जुन रुख काट्न खोज्यो त्यो पाइने, जहाँ बाटो बनाउनु खोज्यो त्यहाँ डोजर लगेर कोपर्न पाइने, अनि त्यसपछि जसले चाहिँ ढल मूत्र लगेर चाहिँ नदीमा हाल्न पाइने त्यो छैन। त्यो भुटानले गरेको राम्रो कुराको एप्रिसिएसन पनि हामीले गर्नुपर्छ कि उसले त्यो नेचरलाई यति धेरै माया गरेको छ होइन। त्यो कारणले इन्भाइरोमेन्ट राम्रो हो भने त मान्छे खुसी हुन्छ नि, एउटा त्यो कारण पनि हो। र अर्को अब धेरै गरिबी छैन होला, अनि त्यसले चाहिँ अलिकति मान्छेलाई खुसी बनाएको छ। अनि अब विष्णु चाहिँ कस्तो भनेदेखि भुटानमै बसिरहेको भएदेखि केही चिजहरू पचाएर खुसी नै हुन सक्थ्यो होला। किन मान्छेहरूको सबैभन्दा ठुलो कुरो भनेको त लाउन, खान, अनि त्यसपछि बाँच्न सजिलोसँग पायो भनेदेखि मान्छे सुखी त हुने। त्यसपछि इच्छाहरू उनीहरूको अनेक पलाउँछन्, कति इच्छा पलाएको इच्छालाई पनि ट्रिम गरेर बस्नु पनि पर्छ होइन। अनि त्यो ब्यालेन्स मिलाउनलाई गरेको होला। तर त्यही देशको नागरिक जुन चाहिँ अब ह्याप्पिएस्ट म्यान इन the वर्ल्डको नागरिक चाहिँ लाखौँ 1 लाखभन्दा बढी पपुलेसनलाई धपाएर अनागरिक बनाएर त्यो happiest man in the world भनेर चाहिँ राख्नु चाहिँ अलिकति लाजको कुरा हो, होइन।
अनागरिक,
अब त्यो संसारले चाहिँ त्यसलाई सजिलैसँग पत्याउँदैनन्। अब झन् के भयो भनेदेखि ससानो देशको अस्तित्व चाहिँ ठुलो देशले म्यानेज गर्ने जस्तो चाहिँ भर्सन आइरहेको छ कि अहिले, होइन। अनि त्यस्तो भएको बेलामा हामी जस्तो सानो देशको मान्छे चाहिँ जायन्ट फिगर भएको ठुला ठुला देशको बिचमा बस्नेलाई अझ रिस्क छ। अनि त्यो रिस्क चाहिँ हामीमा पनि अब सुरु होला जस्तो छ, किन ठुलो देशले हामीले म्यानेज गर्न इन्डाइरेक्ट त म्यानेज गरिसकेको छ, तर जिम्मै लगाइदिने जस्तो अभिव्यक्तिहरू आएको छ नि ठुला राष्ट्रको, त्यो एउटा खराब पक्ष हो। र अब आफ्नो देशको नागरिकलाई धपाएर अब खुसी राष्ट्र बनाउने भनेको चाहिँ त्यो चाहिँ अलिकति नपत्याउँदो कुरा भयो। अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि उहाँहरूले ती धपाएका मान्छेहरूलाई यो सिनेमाको भावना बुझेर अब यङ जेनेरेसन त आऊ भने पनि आउँदैन होला, किनभनेदेखि उनीहरू अमेरिकामै शिक्षा दीक्षा पाए, अब उनीहरूलाई त्यो भुटानको माटोमा नजन्मेका मान्छे पनि त छन् नि, कति शरणार्थी शिविरमै जन्मेका मान्छे छन्, उनीहरूलाई त्यो भुटानको यादहरू त्यति छैन, किन बाबुबाजेले भनेको कुरा सुन्यो भने मात्रै उनीहरूलाई होला नि, उनीहरूलाई कस्तो रहेछ त एकचोटि घुम्न जाउँ न भन्ने रहर चाहिँ पलाउला। तर अमेरिका जस्तो ठाउँमा उनीहरू त्यहीँ नै उठेर बसेर भएपछि पनि उनीहरू सबै त्यो फर्किने मुडमा छैनन्। कतिलाई यति यति धेरै प्रगति गरेको छ नि, बिलियनर पनि भएको छन् त्यहाँ बिजनेस गरेर, होइन। अनि तर जो मान्छे चाहिँ दुःखी भएर बसिरहेछन्, जसले चाहिँ एक किसिमले मन रोइरहेछ, अरूको मन रुवाउनु सबभन्दा ठुलो पाप हो, होइन। भगवान् बुद्धलाई मान्ने देश हो भुटान, होइन। अनि सनातन धर्मलाई मान्ने जनसङ्ख्याहरू धेरै छन्। त्यो चिजहरू बुझेर उसले चाहिँ त्यो चिजमा ल आउनु त उसले कम्प्रोमाइज गरौँ भनेर चाहिँ केही प्रस्तावहरू गइदियो भनेदेखि चाहिँ मेरो उमेरका मान्छेहरू चाहिँ धेरै फेरि गएर हाँस्न पाउँछन् र संसारको खुसी मान्छे भएर बाँच्न पाउँछन्। उनीहरूको अभिलाषा त्यही हो।
उनीहरूको अभिलाषा त्यही हो। भुटनिज कम्युनिटीसँग भेटघाट भयो मजाले,
घरमा खाना बनाउनुहुन्थ्यो, हामी जान्थ्यौँ, उहाँहरूसँग मिक्सअप भयो। र मैले पहिले पनि एक दुई ठाउँमा भनेको छु, जुन शासकले लखट्यो, अब प्रत्यक्ष शासन त राजाकै छ नि त, तर त्यही राजाको फोटोहरू भएको कपहरू चाहिँ दराजमा सजाएर राखेका छन् क्या। अनि कसै कसैले के भन्छन् भनेदेखि अहिलेको राजा चाहिँ अलिक दयालु छन् रे, यिनले हामीलाई बोलाइहाल्छन् कि
आशा छ।
भनेपछि त्यो आशा अझ पनि मरेको छैन क्या उनीहरूको। अनि कतिको चाहिँ अब हामीलाई नराखे पनि एकचोटि त हेर्नु त पाए हुन्थ्यो नि, टुरिस्ट भिसै भए पनि दिए हुन्थ्यो हामीलाई, एकचोटि गएर फेरि त्यो माटोमा कुल्चिन पाएर अनि मर्न पाए हुन्थ्यो भने गीत नवराज पराजुलीले लेख्नु भएको थियो नि त, यो कागजको खोस्टो र मेरो घर दाज्न मिल्दैन भनेको थियो नि त। कागजको खोस्टो अब भिसा, सिटिजन अनि ग्रिन कार्डसँग चाहिँ माटोसँग दाज्नै मिल्दैन, त्यो मिल्दै नमिल्ने कुरा हो, त्यो त कागजको खोस्टा हो। उनीहरूको चाहिँ जरा त त्यहीँ गाडिएको छ नि। त्यो भयो भनेदेखि चाहिँ अनि अरू मान्छेहरू पनि ह्याप्पिएस्ट म्यान हुन सक्छन् होला, सबै भुटनिज होल सिटिजनहरू चाहिँ ह्याप्पिएस्ट म्यान हुन सक्छन् होला।
म यसमा अलिकति सन्दर्भ, हाम्रो सन्दर्भ मात्र राख्छु होइन, अहिले एकदम ताजा ताजा कुरा पनि छ। राजतन्त्र गणतन्त्र भनेर जुन अहिले कुरा चलिरहेछ नि होइन, अहिले आजको दिनमा पनि कतिजना व्यक्तिहरू खुसी छैनन् नि त। अहिलेको जुन सिचुएसन छ, अहिलेको जुन हाम्रो स्टाइल छ, शैली छ देश चलाउने होइन, कतिजनालाई खुसी छैन नि। त्यो साथीहरूलाई हजुर के भन्न चाहनुहुन्छ जो साथीहरू खुसी छैनन् पहिला सुरु त?
अब खुसी त हेर्नुहोस् त्यो के भनेदेखि अमेरिकामा बस्ने सबै जनसङ्ख्या पनि कहाँ खुसी छन् र? त्यहाँ बन्दुक लिएर गएर भर्र कलेजमा लगेर सानसाना विद्यार्थी मारिदिन्छन्। अनि हामी कहाँ सोसियल मिडियामा यति धेरै पोलिटिसियनलाई गाली गर्छन् नि, त्यहाँको सोसियल मिडियामा हामीले भन्दा चौखण्डा बढी गाली गर्छन्, होइन।
अनि त्यत्रो भौतिक सुख त्यस्तो ठुलो भएको ठाउँमा पनि पपुलेसन त खुसी छैन नि। खुसी भनेको कहाँनिर राख्ने आफूलाई भनेर चाहिँ आफूले मूल्याङ्कन गर्न सक्नुपर्छ। र चाहिँ अभियसली चाहिँ के भनेदेखि जुन कल्पना गरेको थिए मान्छेले सुशासनको अनि भ्रष्टाचार मुक्त समाज निर्माण होला, नेताहरू इमान्दार होलान्, अनि उनीहरूले चाहिँ त्यो भ्रष्टाचारको जरै उखेलेर फाल्छन् होला भन्ने जुन कल्पना थियो नि परिवर्तनको अगाडि, अनि त्यो कल्पना गर्न पाइन्छ नि। नेपाली जनताले त्यो कल्पना गरेका थिए र परिवर्तन सुरु हुन साथै अनि धमिजा काण्ड, लाउडा काण्ड, के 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 काण्ड, जग्गा जमिनको काण्ड छ अहिले होइन, सरकारी जग्गा काण्ड, काण्डै काण्ड सुरु भयो क्या।
अफकोर्स पाइन्छ नि। अहिले एयरपोर्ट काण्ड छ, 100 कति कति अर्बको छ के अरे, 100,000 करोडको छ अहिले।
अनि भनेपछि अब पहिले पहिले परिवर्तन नहुँदाखेरि इकोनोमी सानो थियो, सानो इकोनोमीमा पनि काण्ड हुन्थ्यो, त्यो बेलाको लागि ठुलै काण्ड थिए तिनीहरू होइन। तर अहिले इकोनोमी ठुलो भयो भने अहिले ठुलो इकोनोमी भएपछि चाहिँ काण्डले चाहिँ छोडेन कि नेपालमा होइन। त्यो काण्डको कारणले गर्दाखेरि चाहिँ नेपाली जनताहरू सन्तुष्टि छैनन्। अनि फेरि पोलिटिकल्ली कति चेन्ज भयो हेर्नु न, यो माओवादीलाई दियो भने हुन्छ कि भनेर ट्राई गरे, एमालेलाई दिएर हुन्छ कि भनेर ट्राई गरे, काङ्ग्रेसलाई दिएर हुन्छ कि भनेर ट्राई गरे, सबै टेस्ट गर्दै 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 जता पनि निराशा मात्रै भयो क्या।
रासोपा बालेन पनि छन् अहिले।
सबैले टेस्ट गरे नि नेपाली जनताले होइन। अब यो भएर हुन्छ कि यो भएर हुन्छ कि, चेस खेले जस्तै यसलाई झिकेर यता राखिदियो भने ठिक हुन्छ कि भने ठिक भएन। अनि नेपाली चाहिँ केही नेताहरूको जीवनशैलीमा असाध्यै ठुलो परिवर्तन देखियो होइन। अनि नेताहरू चाहिँ कस्तो भनेदेखि गरिब देशको मान्छेहरूले चाहिँ नेताहरूले चाहिँ सो गर्ने क्या। अब घडीको काण्ड छ कि यति करोड जाने घडी रे, जुत्ता यति करोड जाने रे, ब्याग यति लाख जाने रे भनेपछि जुन देशको मान्छेहरूले पेरुङ्गो बोकेर हिँड्छन् नि, बाँसको पेरुङ्गोभित्र सामान राखेर हिँड्छन्, उनीहरूलाई चाहिँ त्यो देशको मान्छेले चाहिँ त्यो ब्याग जुत्ता जसको फाटेको जुत्ता लगाएर हिँड्छ उसले चाहिँ यति लाखको जुत्ता भनेपछि अगुवाहरूले त त्यो चिज सो नगर्दै पनि हुन्थ्यो नि त, गर्दै नगर्ने हुन्थ्यो, गरे पनि सो नगर्दै हुन्थ्यो नि त।
जुत्ता।
होइन, मान्छेमा निराशा चाहिँ यसरी पलाएको र देशमा केही पनि भएन भने पनि होइन, फेरि देशमा धेरै चिजहरू भएको छन्, बाटोघाटो, मान्छेको रहनसहन, मान्छेको लाइफस्टाइलहरू फरक भएको छ।
गरिबीको रेखाबाट हामी न्यूनतिर पुग्दैछौँ, तुइन घट्दैछ,
जुत्तै नलाएको मान्छेहरू थिए, पुरानो लुगा फाटेको लुगा दियो भने पनि कति खुसी हुने मान्छे थिए। अब पुरानो लुगा लगाएको मान्छेहरू थोरै मात्रै देखिन्छ होइन। छिमेकीहरूले त्यत्रो त्यत्रो ठुल्ठुलो प्रगति गरे, त्यसको फाइदा लिँदैछौँ हामी। काठ काठमा डाँडाको टुप्पा टुप्पामा मोटरसाइकल गुड्दैछन् होइन। प्राइभेट एयरलाइन्सहरू त्यत्रो धेरै सुविधाहरू दिइरहेछन्। अनि अब हुम्ला जुम्लामा पनि मोटर बाटो चाहिँ पुग्दैछ होइन। त्यो केही नभए पनि होइन, गति त एकदम कम भयो र स्थायित्व विकास भएन।
गति कम भयो,
अनि त्यो बाटो बन्छ, बाटोमा चाहिँ भ्रष्टाचारले पिच गरेपछि त त्यो बाटो टिक्दैन नि त, बन्यो फेरि भत्क्यो होइन। अनि दिगो विकास भएन, नेताहरूमा इमान्दारिता भएन। अनि त्यसपछि फेरि केही चिज समथिङ के चाहिँ राजनीतिमा मिसिङ पनि भइरहेछ। फेरि जोसँग धेरै पैसा छ उसले चुनाव जित्छ, किनभने चुनावमा धेरै खर्चिलो भयो होइन। त्यो खर्चिलो नभएको चुनाव कसरी गर्ने? अब खर्चिलो चुनावमा जितेपछि अब उसले करोडौँ रुपियाँ खर्च गर्छ, चुनाव जित्छ, त्यो पैसा उठाउनु पऱ्यो,
व्यापार गरे जस्तो
उठाउनु पऱ्यो, पैसा उठाए। अनि यो पल्टलाई त उठ्यो, अब अर्को पल्टलाई अलिकति उठाइहाल्नु न भनेपछि उसलाई चाहिँ त्यो लोभ पलायो। अनि सबैभन्दा ठुलो टुप्पामा गएर चाहिँ रहेको के छ अनुशासन। मैले यो गरेँ भनेदेखि म दण्डित हुन्छु होइन, म दण्डित भएपछि मेरो जिन्दगी करियर बिग्रिन्छ, मैले खाएको चिज खानतलास हुन्छ, खोज्छन्, फेरि म पहिले जस्तो थिएँ त्योभन्दा पनि इज्जत पनि गयो, मेरो सम्पत्ति पनि गयो, त्यस कारण मैले यो गर्नुहुन्न भन्ने एउटा डर,
म खोरमा पस्छु भन्ने डर।
अनि छोराछोरीको इज्जत जान्छ भन्ने त्यो डर भएन नि त। अब अहिले हामीले के भने धनी मान्छे देख्न साथै हजुर भनिदिइहाल्छौँ, ठिक्क मान्छे देख्यो भने तपाईँ भन्छौँ, अलिकति धनी मान्छे देख्यो भने हजुर भनिहाल्छौँ कि हामी। हाम्रो मानसिकता पनि, नेपालीको मानसिकता पनि एकदमै गिरेको छ, धनी देख्नै हुँदैन हजुर भनिहाल्ने। त्यो चिजलाई पनि करेक्सन गर्नुपर्छ। यो अहिले प्रश्न उठिरहेका कुराहरू फेरि यो भयो भने त्यो हुन्छ कि भनेर सोचे मात्रै हो।
म यसमा जोडिहाल्छु ल, अनि म सिनेमामा आउँछु है। हजुरलाई कस्तो लाग्छ घर बसेर टेलिभिजन हेरिरहेको बेलामा होइन, टेलिभिजन अथवा कुनै न्युज हेरेको बेलामा चाहिँ यस्तो भयो, मान्छेहरू जनताहरू सडकमा ओर्लिए, जनताहरूले चाहिँ बदलाव खोजिरहेछन् भनेर यसो सुन्दाखेरि हजुरलाई अनेस्टली भने मैले होइन, हजुरलाई के लाग्छ यो देख्दाखेरि? कि
मलाई दिक्क लाग्छ कि मेरो जीवनभरि कहिले पनि स्टेबिलिटी नहुने भयो, राजनीति स्थायित्व कहिले पनि नहुने भयो। अनि परिवर्तनहरूमा अब हाम्रा कुराहरूले, हाम्रा हास्य व्यङ्ग्यले पनि त्यो बेलामा मान्छेलाई कन्सियस बनाउनलाई धेरै काम गरेको छ भन्छन् होइन। अनि त्यसमा पनि गिल्टी फिल हुन्छ कि हामीले पनि गर्न सकेनछौँ केही, मेरो जीवनमा कहिले पनि राजनीति स्थायित्व नहुने भयो भन्ने चाहिँ मलाई त्यस्तो फिल हुन्छ। र चाहिँ अनि हामी जस्तो सानो देशलाई चाहिँ फेरि ठुला ठुला देशहरूले चाहिँ पेन्डुलम बनाउनु खोज्छन्। कतिवटा देशको चाहिँ उद्देश्य के हुन्छ भने यिनीहरू इस्टाब्लिस भयो भनेदेखि चाहिँ हामीलाई टेर्दैनन्, त्यसैले यिनीहरूलाई जहिले पनि भद्रगोलै बनाएर राख्नुपर्छ, यिनीहरू भद्रगोल हुन्छन्, यिनीहरूलाई शासन हामी गर्नुपर्छ।
जुन एक जमानामा 100 वर्षसम्म शासन गरेकाहरू अथवा धेरै लामो समयसँग 240 वर्षसम्म शासन गरेकाहरूको पनि एक हिसाबले यही नै सोच थियो होला।
त्यो पनि सोच, त्यो पनि उहाँहरूको पनि सोच त्यही नै हो। र ठुला ठुला केही राष्ट्रहरूले चाहिँ सबैले नभन्नु, केही राष्ट्रहरूले चाहिँ यो पेन्डुलमै होस्, अस्थिरता नै होस् भन्ने सोच्छन्। र त्यो चेत चाहिँ हाम्रो नेताहरूलाई आएन कि हामीलाई फलानुले यो यो देशहरूले यसो यसो सोच्छन्, त्यो कारणले हामी त्यसमा एगेन्स्टमा जानुपर्छ, हामी मिल्नुपर्छ, हामी मिलेर चाहिँ हाम्रो सबभन्दा इम्पोर्टेन्ट भनेको माटो हो, त्यो चिजलाई चाहिँ हामीले माया गर्नुपर्छ भन्ने होइन कि कुनै यो सरकारलाई ढालिदिन्छु तिमी हामीलाई सपोर्ट गर भनेर विदेशबाट फोन आयो भनेदेखि अनि त्यसलाई चाहिँ वरदान सम्झेर अनि त्यो छिमेकीकै कुरा सुन्ने त्यो पनि छ हाम्रो नेताहरूमा नभएको चिजहरू।
अब बसेर हामी गाली गरौँ भने त दिनै बित्छ होइन, त्यसमा चाहिँ कीर्तना होइन, will jump into this.
I mean, let's be honest.
म यसमा थोरै जोडिहाल्छु होइन, यसमा हजुरले भन्दा भन्दै मलाई जोड्नु मन लागेको कुरा, आलोचना भन्ने यो जुन शब्द छ पहिला पनि हुन्थ्यो, जब यो सोसल मिडिया थिएन त्यतिखेर पनि हुन्थ्यो आलोचना कतै न कतैबाट होइन, र आज पनि आलोचित हुन्छौँ हामी होइन। म जोडी कहिलेकाहीँ आलोचित भएको देख्दाखेरि मेरो मन दुख्छ, पर्सनल, यो मैले पर्सनल, मेरो पर्सनल कुरा भने होइन। आलोचना पहिला पनि हुन्थ्यो हजुर,
पहिले यस्तरी मुख छोड्दैन थिए,
यति गाली गर्दैन थियो नि,
यति गाली गर्दैन थियो कि अहिले त के भने एउटा नेताले अर्को नेतालाई गाली गरेर आयो हुन्छ नि, चोरै बनाएर आयो हुन्छ। अनि एउटा नेताले अर्को नेतालाई चोर बनाउने, उसले उसलाई चोर बनाउने भन्दाखेरि चाहिँ जनमानसमा के भन्दा यो त चोरै रहेछ भन्ने भयो नि त। त्यसैले राजनीतिको इज्जत पनि राख्नु पऱ्यो क्या। आज यसलाई मैले तथा नाम भनेर गाली गरेँ भनेदेखि अनि भोलि मलाई पनि गाली गर्छन् भन्ने सोचेन कि एउटाले अर्को इज्जत फालिदिने, उसले उसको इज्जत फालिदिने, र इज्जतै नहुने भयो होइन। पहिले चाहिँ के थियो भनेदेखि अब दल थिएन, अनि दल नहुँदाखेरि चाहिँ त्यसरी एउटाले अर्कोलाई त्यस्तो मुखै छाडेर गाली गरेको सुनिँदैन थियो र अनि त्यो चाहिँ एउटा थियो। र अर्को सोसियल मिडिया थिएन, केही पत्र पत्रिकाहरू थिए,
पहुँचवालाहरूले मात्र लेख्न सक्थे।
केही पत्र पत्रिका थिए चाहिँ प्राइभेट सेक्टरबाट आएको, र उनीहरूलाई पनि धेरै ठुलो दबाब दिन्थ्यो कि त्यस्तो चिज लेख्यो भनेदेखि चाहिँ त्यो सही हुँदैन है भनेर गाली गर्ने, गोली पनि हानेको थिए होइन। अनि त्यस्तो कुराहरू पहिले पनि हुन्थ्यो सोसियल मिडिया नहुँदाखेरि। अब अहिले चाहिँ त्योभन्दा पनि त्यो बेलामा गोली हान्थे, अब अहिले बोली हान्छन् होइन, बोली हान्ने। अनि आलोचना चाहिँ पहिले आलोचनालाई आलोचनै हुन्थ्यो, अब अहिले चाहिँ आलोचना भयो।
आलोचना
आलोचना मजाले खाइदिने क्या, जतिसुकै आलोचना गरे पनि त्यो आलोचना बनाइदिएपछि त लाजै नभएपछि त के गर्ने। अनि
यो उमेरमा पनि आएर कहिलेकाहीँ आलोचित हुँदाखेरि होइन,
अब यस्तो छ, अब हामीलाई चाहिँ एउटा आत्माले भन्छ नि, जहिले पनि मान्छेको सबैभन्दा ठुलो न्यायाधीश भनेको आफ्नै मन हो क्या, होइन, आफ्नो न्यायाधीश आफै हो। र मलाई चाहिँ के छ भन्दाखेरि मैले आलोचना गऱ्यो भन्दैमा, अरूले आलोचना गर्यो भन्दैमा मेरो मनको न्यायाधीशले मैले गल्ती गरेको छैन भन्ने निर्णय गरेको छ क्या, होइन। अनि त्यो कुरामा 2-4 दिन मन रुन्छ, आत्तिन्छौँ होइन, तर मनले भन्छ कि तैँले गल्ती गरेको छैनस्, किन डराउँछस् भनिसकेपछि अब त्यसलाई क्लियर गर्नु खोज्ने हो होइन।
हो हो।
अब पछि समयमा आएपछि युएसएडीको चाहिँ पैसाको कुराहरू जोडिदिए हामीलाई। अब युएसएडीको चाहिँ धेरैवटा एडहरू हामीले बनाएको छौँ। अनि जस्तो अब खोपका कुराहरू भए, पोलियो थोपा खुवाउने कुराहरू भए, यो एड बनाइदिनु न भनेर हामीलाई भन्न आयो क्या, हामीले बनाइदियौँ, अनि त्यो अहिले पनि बच्छ। अनि युएसएडको भन्नासाथै युएसएडको त खोप नलाएको त नेपालीको कुन कसको रगतभित्र पसेको छैन होला त त्यो खोप लाछन्, दादुराको खोप खाछन्, सुरक्षित मातृत्वमा त्यही पैसा आएको छ, फन्डिङ भएको छ, स्वास्थ्य क्षेत्रमा त 70 वर्ष भयो नि त त्यसले सहयोग गरिरहेको। अनि झोलुङ्गे पुलहरू बनाएका छन्, कति बाटाघाटा बनाएका छन्। त्यो युएसएडी भन्नासाथै त्यो त्यस्तरी विकृतिको रूपमा सोच्नलाई मिल्दैन होला। त्यो सहयोग त अब अहिले त पोइजन जस्तो भयो नि त त्यो।
त्यो समयमा रेडियो नेपालमा मैले कार्यक्रमहरू हेर्दै थिएँ, भिटामिन ए भन्ने प्रोग्राम थियो, गर्ल्स एडुकेसन, जिआइजेडको, लेप्रेसी बिबिसीको, मेची महाकाली बिबिसीकै रहेछ त्यो समयको।
त्यो सबै हामीले गरेको त हो नि।
त्यही त मैले होइन युनिसेफको कार्यक्रम, रुख बाजे सुगा नाति होइन त, यो हेर्दै थिएँ मैले होइन।
सुगन अनि मदन महाअदालत, मदन बहादुर हरिबहादुर,
मह अदालत होइन त्यो छ, यता ओहो भन्ने रहेछ, रात भन्ने रहेछ, ओहो चाहिँ बिबिसीको बेलाको रहेछ, रात चाहिँ युएनडिपीको रहेछ होइन। यो राजमार्ग भन्ने रहेछ, लेफ्ट राइट लेफ्ट रहेछ एफएचआईको होइन, एचआइभी एड्सको होइन।
एचआइभी एड्सहरूको
सो यो सबै कार्यक्रमहरू
एनजिओबाट फन्डिङ भएको हो।
फन्डिङ भएको अझ आयो, हजुरहरूले गर्नुभयो यसको त्यो उहाँहरूले अब एचआइभीको बारेमा काम गरे होलान्, हेल्थ केयरकोमा गरे, माफ पाउँ के अरे एग्रिकल्चरमा गरे होलान् होइन, कृषिमा गरे होलान्, त्यो सबैमा गरे होलान्, काम आयो, काम गर्नुभयो।
काम दियो, काम गऱ्यौँ, काम नगरिकन खा पनि होइन। फेरि त्यसमा धर्मसँग जोडेर कुरा गर्थ्यो क्या। धर्मसँग जोड्नुपर्ने कारण त्यहाँ कुनै पनि प्रोग्राममा पनि त्यो सनातन हिन्दू धर्मलाई त्यो डोमिनेट गरेको भन्ने अनि धर्म मास्ने काम गर्यो भन्ने पनि आरोप लगाए। त्यो चाहिँ अलिकति परिवर्तनहरूमा हाम्रो नाम जोडियो अनि त्यसको रिस पोख्या हो क्या एउटा। अब अहिले चाहिँ त्यो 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 रिस पोख्ने कामहरू भइरहेछ। अनि हामीले पहिले गरेको एउटा पञ्चायत व्यवस्थाको सराध्य भन्ने थियो, अनि त्यसको प्यारोडी मन्त्र थियो कि प्यारोडी गीत पनि बनाइन्छ, प्यारोडी डायलग हुन्छ, प्यारोडी मन्त्र हुन्छ, त्यो लिएर आएर राख्दैछ टुक्रा काटेर। अनि त्यो स्टेजको रङ्गमञ्चको कार्यक्रम हो त्यो। रङ्गमञ्चमा कहाँबाट फेरि युएसएडले स्पोन्सर गरेको छैन नि त। अनि त्यो टुक्रा लिएर राखेर अब त्यो प्रोपागन्डा गरिदियो, केही मिडिया हाउस पनि लागे, केही होइन एउटा दुइटा। अनि त्यसपछि मान्छे जनताले पनि हो भन्ठाने। अनि पछि हामीले क्लियरिफिकेसन गऱ्यौँ, कुरा गऱ्यौँ, अब तपाईँहरू जस्तो मिडियाबाट बोलिरहेछौँ।
यो विभाजन पहिला पनि एक समयमा कतै न कतैबाट विभाजित अथवा एउटा विभाजन जस्तो हुन्थ्यो होला होइन। आजको दिनमा फेरि हामी त्यो बाटोतिर लागिरहेको हो कि जस्तो कतिले यो प्रश्न छ कि होइन, हजुरलाई लाग्छ त्यस्तो छ?
विभाजन छ, विभाजन त जहाँ पनि हुन्छ। पहिले महाभारत कालमा पनि विभाजन थियो, रामायण कालमा पनि विभाजन थियो होइन, कृष्ण चरित्रमा पनि विभाजन थिए। पहिलेका कुराहरू गर्दाखेरि त्यो संस्कारमै आएको कुराहरू त्यसलाई मापदण्ड एउटा राखेर कतिसम्म कहाँसम्म जाने भन्ने चाहिँ आफूले मूल्याङ्कन गर्नुपर्ने कुरा हो।
कहाँसम्म जाने त्यो चाहिँ आफैले मूल्याङ्कन गर्नुपर्ने कुरा हो होइन। यहाँ यस्तो छ Kirtana, lot of things going on होइन,
I mean, honestly, anywhere, right? उता पनि त्यही त हो नि,
होइन अफकोर्स उता अफकोर्स।
सबैतिर त्यही, अझ झन् होइन। यो त this is like PG version जस्तै, उता त it's massive नि when you really look at the change.
हजुर अमेरिकाबाट यता आउँदा कति दिन भयो यता आएको?
म 3 days,
3 दिन भयो होइन त। जेट ल्याग त्यसको मतलब अझ अलिअलि हट्न हट्न आँट्यो।
4 days छैन, तर मलाई यहाँ आउँदाखेरि कहिले पनि जेट ल्याग हुँदैन। उता जाँदा हो, म त नेपाली हो नि,
त्यो ऊ नेपाली हो नि त, ऊ त जन्मे पनि
मलाई चाहिँ नि नेपाली जेट ल्याग हुनै दिँदैन।
नेपाली, आफ्नो देशमा आउँदाखेरि कहाँ जेट ल्याग हुन्छ र?
एक्ज्याक्टली,
अस्टिनमा बस्नुहुन्छ होइन? So again, Austin in between everything, it's a very different, vibrant, slightly more democratic city होइन। सो अफकोर्स यसलाई एकदम त्यो इनडेप्थ नजाँदाखेरि होइन, छ नि त उता पनि त कति धेरै चेन्ज फेन्ज छ नि, छैन र?
म्यासिभ नि, किन यता हेर्दाखेरि लकिली नेपालको इन्फ्लुएन्स नेपालमै बस्छ होइन, उता हेर्दाखेरि The fear is अहिले ग्लोबल ट्रान्जिसन हेर्दाखेरि एभ्री सिङ्गल डे नयाँ न्युज आइरहेको हुन्छ, एभ्री सिङ्गल मिनट अहिले नयाँ न्युज आइरहेको छ। The fact त्यो एम्पथी, मान्छेको ल्याक अफ एम्पथीले गर्दाखेरि पुरा इकोसिस्टम वर्ल्डको चेन्ज भएको छ, which is disheartening when you really look at it. किन अहिले आएर त्यो स्प्लिट, अब म त फेरि टेक्ससमा बस्छु होइन, सो रेड एकदमै त्यो। Luckily अमेरिकामा चाहिँ Austin, Dallas, Houston, the bigger cities.
Austin being slightly exceptional city.
तर one of the nice things at least अब अमेरिकामा, अमेरिका is land mass हेर्दा त म्यासिभ छ नि, 50वटा स्टेट्स भएर स्टेटले धेरै कुरा चाहिँ नि आफैमा राख्छ, सो त्यो बाहिर लिक हुन पाउँदैन। लाइक अब गभर्मेन्टबाटै, अब प्रेसिडेन्टबाटै केही आए पनि, फेडरल गभर्मेन्टबाट केही आए पनि स्टेटले चाहिँ त्यसलाई बन्द गरिदिन सक्छ, त्यो पावर चाहिँ छ, जुन unfortunately in a country where एकदम गभर्मेन्ट एउटा मात्रै भएर त्यो गर्न गाह्रो छ। अब मुद्दा लाउन सजिलो छ उता होइन। So there perks in terms of safety, आफ्नो आफ्नो मान्छेलाई सेफ गर्नलाई। अब क्यालिफोर्निया जस्तो स्टेट, कोलोराडो जस्तो स्टेट, अनि मिनेसोटा जस्तो स्टेट, न्युयोर्क जस्तो स्टेटले चाहिँ नि, इलिनोय, उनीहरूले चाहिँ नि आफ्नो अलि सिटिजन्सलाई चाहिँ नि प्रोटेक्ट गर्न र टेक्ससबाट कि त अरू स्टेटबाट चाहिँ नि त्यो स्टेट्समा चाहिँ नि ट्रान्सफर धेरै हुन थालेको छ। साइमल्टेनियसली अस्टिन जस्तो सिटीमा चाहिँ नि पपुलेसन म गएदेखिको नै ट्रिपल अमाउन्ट भएको छ, because त्यो सिटीले चाहिँ नि त्यो मेयरको र त्यो पावर छ, the mayor holds a much higher power than the governor सिटीकोमा चाहिँ नि। So there is a lot of layers जुन चाहिँ नि प्रोटेक्ट, सिटिजनलाई प्रोटेक्ट गर्ने हुन छ, तर स्टोरी त एउटै हो in terms of if you त्यो एम्पथी छैन भने एज एन इन्डिभिजुअल त्यो त ट्रिकल डाउन हुन्छ। अनि एउटा त्यो अट्र्याक्टिभनेस, जुन मैले एनर्जी भने नि अघि नै, विनोदको एनर्जीले गरेर म अट्र्याक्ट पनि पाएको एनर्जी अस, त्यो नेगेटिभली नेगेटिभलाई नै तान्छ, पोजिटिभली पोजिटिभलाई तान्छ। And unfortunately with social media specially त्यहाँ होइन, लाइक त्यो त it's toxic, it's
उताको पनि त्यस्तै छ नि होइन, अलिक क्रेजी नै छ नि उताको सोसियल मिडिया पनि।
awful नि। I mean मलाई अब मेरो एकदमै धेरै स्टुडेन्ट, इन्टर्न्सहरू छ, स्टुडेन्ट्सहरू, मलाई I can't imagine growing up जी यो इन्टायर लाइफ फोनमा के हेर्ने मात्रै होइन, everything is a TikTok life, everything चाहिँ नि एउटा उठेदेखि सुतेसम्म आफ्नो हातमा क्यामेरा भएर यो entire life is out there, paparazzi, everyone is a paparazzi होइन।
सबै छ
त्यो भएपछि त सानो के गर्दाखेरि पनि त्यो गलत कन्टेक्समा लिन एकदमै सजिलो छ नि। 3 मिनटको कुरालाई 10 सेकेन्ड्समा भनेर खालि त्यो वान बाइट लिँदाखेरि त यो life can go completely upside down. And imagine teenagers have to go through that. Teenagers are still a little older, 8 वर्षको, 5 वर्षको बच्चाहरू, so there's so much going on.
iPad generation.
It's really saddening when you think about it. अब त्यही जेनेरेसनले then protection पाइरहेको छैन, किन यो हाम्रो जेनेरेसनले चाहिँ नि is fighting for something else. त्यो डाइकोटमी अफ घर होइन, मान्छेलाई अहिले त्यत्रो म्यासमा निकालिरहेको छ युएसबाट। It's not a good space अहिले चाहिँ नि। I mean त्यो युएसको त्यो एकदम म त I'm like, how do I come back जस्तो भइरहेको छ।
Come back, come back. दाइ, म यसमा जोडिहाल्न चाहन्छु है अघि नै हजुरले भनेको कुरामा, अनि त्यसपछि म थोरै चलचित्रमा आउँछु। जस्तै अहिले कमेडी च्याम्पियन साथसाथै कमेडी दरबार होइन, अन्य धेरै साथीहरूले पनि होइन कतै न कतैबाट आफ्नो कलाबाट नै अहिले के भइरहेछ देशमा होइन, हाम्रो समाजमा के छ भनेर व्यङ्ग गर्नुहुन्छ नि होइन। त्यो व्यङ्ग हजुरले कतै न कतैबाट हेर्नु भएको छ भने हजुरलाई कस्तो लाग्छ आजको दिनमा युवा साथीहरूले व्यङ्ग गरेको सुन्दाखेरि?
ट्यालेन्ट मान्छेहरू जन्मिरहनु भएको छ। यो हास्य व्यङ्ग्यको पनि एउटा फेसन भयो, प्लेटफर्म नयाँ नयाँ जन्मिएपछि नयाँ नयाँ फेसन आउँछ। हामी जब थिएटरमा मात्रै सीमित थियौँ, अब अहिले डिजिटल प्लेटफर्ममा आउन थाल्नुभयो र केही एकदमै ट्यालेन्ट मान्छेहरू हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ। अनि केही चिजहरू चाहिँ अब ठिकै पनि छ। फेरि
कोही कोही साथीले आज केही कला गर्दै हुनुहुन्छ भनौँ न, 30 वर्षपछि त्यही कला गरेको बापत चाहिँ गाली खानु पऱ्यो भने मैले भन्न खोजेँ हुन्छ नि होइन, जुन हजुरहरूले अहिले भोगिरहनु भएको छ नि त होइन, अलिकति केही समयको लागि त त्यो गाह्रो त पऱ्यो नि त होइन, मनमा त बस्यो नि त होइन। त्यो साथीहरूलाई आजको दिनमा नडराइकन गर है, आफूलाई ठिक लागेको छ भने तिमीलाई लाग्छ कि तिमी स्वतन्त्र छौ आफ्नो कलाको लागि भनेर चाहिँ केही भन्न चाहनुहुन्छ हजुरले?
त्यो विशुद्ध आर्ट भयो भने त्यसले कहिले पनि त्यो चिजको आलोचित भइँदैन।
हजुर,
पोलिटिकलाइज भयो भनेदेखि चाहिँ र त्यहाँ कोही व्यक्ति सामेल छ, त्यहाँ कुनै सिस्टमलाई हानेको छ भनेदेखि आज नराम्रो भनेको सिस्टम भोलिलाई त्योभन्दा ठिक रहेछ भन्ने पनि देखिन्छ। अनि त्यस कारणले चाहिँ विशुद्ध आर्ट कहिले पनि आलोचित हुँदैन क्या। अब हामीले नै गरेका कुराहरूमा पनि अब कति कुराहरूमा अहिले उल्टो अर्थ लगाएर हामीलाई के के आरोप लगाएको थियो, किन त्यो पोलिटिकल प्रोग्रामहरू थियो नि, हामीले पोलिटिकल प्रोग्रामहरू धेरै गऱ्यौँ नि थिएटरमा, हामीले धेरै पोलिटिकल, अहिले पनि हामी स्टेजमा हास्य व्यङ्ग्य गर्दाखेरि चाहिँ पोलिटिकलै प्रोग्राम हुन्छ हाम्रो। तर 15 गतेको विषयमा दसैँको, चिरञ्जीवीको, लाल पूर्जाको विषयमा कसैले आलोचना गरेको छैन नि, किनभने त्यो नन पोलिटिकल थियो क्या। त्यस कारणले एउटा विशुद्ध आर्टलाई मात्रै काम गर्न पायो भने आर्टिस्ट भएर देखाउनु पायो हुन्थ्यो क्या। अब हाम्रो देशमा चाहिँ के भनेदेखि पोलिटिकल्ली नै धेरै कन्टेन्टहरू आइरहेको हुन्छन्, भन्नै पर्ने कुराहरू भइरहेको छ, अनि त्योभन्दा बाहेक अरू केही छ आर्ट भनेको छँदै छैन कि भन्ने एउटा एक किसिमको त्यो छ।
हो
र त्यो नभए त्यो नसुनिकन फेरि जनताले पनि चित्त पनि बुझ्दैन, यसले केही कसैले ठोक्दै ठोकेन भन्ने छ होइन, अनि नामेले ड्याम कि ड्याम ठोक्ने चलन छैन। त्यो कारणले गर्दाखेरि आर्ट मरिरहेछ होइन। विशुद्ध आर्टलाई बनायो भनेदेखि त्यो चिज चाहिँ पछिसम्म रहिरहन्छ। जस्तो अब अहिले हामीले भुटानकै कुरा गऱ्यौँ नि, भुटानको कुरामा अब यो सिनेमा मन नपराउने मान्छे भुटानमा बस्ने मान्छेहरूलाई त यो चिज मन पर्दैन होला, आलोचना भए चाहिँ यस्तो देखायो भन्छ होइन। तर एउटा अब बलिदान चलचित्र पनि अब त्यो बेलामा त्यो लेफ्ट राजनीतिसँग अलिकति नजिक छ क्या त्यो होइन। त्यो बेलामा राइट राजनीति गर्नेलाई मन पर्दैन थियो, त्यसको आलोचना हुन्छ। तर विशुद्ध आर्टलाई चाहिँ मान्छेले चाहिँ जहिले पनि मन पराउँछन्, जहिले पनि त्यो रहिराख्छ नि।
जीवनभर अमर हुन्छ भनौँ न एक हिसाबले भन्दाखेरि।
जस्तो अब त्यो बेलाका के अरे लिच्छवीकालीन मल्लकालीन राजाहरूले चाहिँ बनाए नि त्यो अहिलेसम्म पनि हामीले त्यसलाई देखाएर हामीले संसारलाई हाम्रो प्रपर्टी भनेर देखाएर छौँ, त्यो कहिले पनि आलोचित भएन नि।
दरबार स्क्वायरहरू
तर उनीहरूको हिस्ट्री भयो भने त्यहाँभित्र दरबारभित्र भएको शोषणहरू थिए, जातीय प्रथा नै जयस्थिति मल्लबाट सुरु भयो भन्छ नि त अहिले होइन। जातीय प्रथा हुँदाखेरि अहिले पनि हामी एउटा नेपालमा बसेको एउटै रगत भएका हामीलाई कति कसलाई कति भेदभाव गर्छौँ अनि कति मान्छे भिक्टिम भएको छन् भने
आजसम्म पनि कसैले पानी खान पाएको छैन हजुर,
हो। त्यो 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 चिज चाहिँ आलोचित हो नि त उनीहरूको। मल्लकालीनको सबैभन्दा नराम्रो पक्ष भनेको त्यो हो कि जातीय प्रथा सुरु गरिदियो नि त। अनि त्यो बेलामा बनाएको दरबार स्क्वायरहरूलाई त कसले खाली गरेको छ र, किनभने त्यहाँ आर्ट छ।
त्यो हिसाबले चाहिँ राख्नु पऱ्यो। वाह, होइन यो होइन जति सुने पनि पुग्दैन कि होइन। I'm sure it was the same for you when you met him.
Oh God, yes. I think म त every day बिहान, किन we were in the same hotel, बिहान सँगै जाने, सँगै खाने, everything. I spent maximum time
एकदम यङ साथीहरूले वर्कसप गर्नुभएको रहेछ होइन, 23-24 वर्षको साथीहरूले नै वर्कसप राख्नु भएको थियो भन्ने सुनेको थिएँ मैले यो होइन। कहाँ कहाँ चाहिँ सिनेमा हामीले सुट गऱ्यौँ थोरै टच बेस गर्दै?
ओहायोभित्र मात्रै हो, एक्रोनमा।
आक्रनभित्र मात्रै हो।
सबै उतै। सो त्यहाँको कम्युनिटीसँग पनि घुलमिल अलिअलि भयो
उल्मिन मात्रै, अलिअलि मात्रै होइन। सो त्यो ब्याकग्राउन्डमा अघि नै त्यो भजन गाइरहेको छ नि, त्यो भयो। हाम्रो अरू अरू उसमा पनि हाम्रो ब्याकग्राउन्ड एक्टर सबैजना वहीँको बाबाआमाहरू थियो होइन। हामीलाई त एकदम दसैँ तिहारमा पनि बोलाएको छ, we're part of the community now.
उहाँहरूले चाहिँ कस्तो भने यो हाम्रो विषयमा बनाएको सिनेमा हो, हामीले सहयोग गर्नुपर्छ भन्ने त्यो एउटा भावना भयो। अनि अर्को कुरा चाहिँ जस्तो अब कतिपय मान्छे काम छैन नि त, कसरी दिन बिताउँ भन्ने हुन्छ। यङ मान्छेहरू त काम गर्छन्, अब बुढाबुढी मान्छेहरूले काम छैन, अनि कतै घुम्नु जाउँ भने ल्याक अफ ल्याङ्ग्वेज त्यो गाह्रो छ नि। भनेपछि सिनेमा त उहाँहरूलाई एक किसिमको पर्व जस्तै भयो क्या, सधैँ बोलाइदिए हुन्थ्यो, दिनभरि रमाइलो त हुन्थ्यो भन्ने, त्यसरी पनि सहयोग गर्नु उहाँहरूले।
एकदमै। अनि अर्को चाहिँ नि अब एकचोटि त्यो एउटा त्यही भजन गाउने टाइममा एकदमै जाडो थियो त्यो दिनमा, सन्चो नहुँदाखेरि पनि सपोर्ट गर्नुपर्छ भनेर आउने हाम्रो केटरर्स यो टाइममा।
यो टाइममा। हो
अनि सो एभ्री वान त्यहाँको सबैजना लोकल कम्युनिटी नै हो।
हो,
अनि के भन्छ अरे हाम्रो अर्को चाहिँ नि केटरिङदेखि लिएर हाम्रो त्यो भेहिकल्सहरूदेखि लिएर सबैजना लोकलै थियो। अरू we didn't go to anyone else. हाम्रो एक्जिक्युटिभ प्रड्युसर कौशला भन्ने हुनुहुन्छ, उहाँ पनि वहीँको हो। उहाँको taekwondo, she's a taekwondo world champion, अनि उहाँको एउटा हुनै छ पुरा एम्पायर, टाइक्वान्डो एम्पायर छ।
उहाँको त्यो टाइक्वान्डो स्पेसमा चाहिँ नि हाम्रो वर्कसप हुन्थ्यो, no talking, movement, body movement workshop. So त्यो एउटा डेडिकेसन। सो या कम्युनिटीले त्यो that I think the story is less about Binod, it's more about त्यो एउटा जस्टिस टु कम्युनिटी itself. हाम्रो बिचमा I think somewhere in the middle you see हाम्रो भुवनजी पनि हुनुहुन्छ यही उसमा चाहिँ नि, वेयर he is टिका लाउनु भएको छ। उहाँ चाहिँ नि is a council member त्यहीँको, उहाँ कम्युनिटीकै हो। उहाँ चाहिँ नि उहाँले त्यो एउटा जुन एउटा लिगली सपोर्ट गर्नु, किन लिगल अब युनियन भएपछि पर्मिट्स लिनु पऱ्यो, यो त्यहाँ फेरि you can just film anywhere होइन, पर्मिसन चाहिन्छ, पर्मिट चाहिन्छ, गभर्मेन्टल टाइम लाइन चाहिन्छ। हामीले गोरिल्ला खालि एकचोटि मात्रै गरेको छ, गोरिल्ला फिल्म मेकिङ होइन, क्यामेरा लिएर गएर खिचेर निस्किने होइन। त्यसको सबै कुरा चाहिँ नि हाम्रो भुवनजीले चाहिँ नि help us quite a bit, everyone
र एकदम गम्भीर र भावनात्मक छ नि त चलचित्र, छैन र?
त्यो त सिन नै, सिनेमाको जिस्टै त्यही छ नि त।
विषय पनि त्यस्तै छ फेरि। कोही साथीले बसेर नेपालमा बसेर यो सिनेमा हेर्दै हुनुहुन्छ भने होइन, अथवा हेर्न जाने सोच राख्नु भएको छ भने होइन, त्यो साथीलाई चाहिँ के कुरा चाहिँ एक्सपेक्ट गरेर चाहिँ जानु होला, के कुरा चाहिँ पाइन्छ होला सिनेमाबाट भन्नु, के के भन्न चाहनुहुन्छ?
मनन सबैभन्दा मानवीय संवेदना भनेको कुरा के रहेछ र देश नहुँदाखेरि के हुँदो रहेछ, देश भनेको कति इम्पोर्टेन्ट कुरा रहेछ, देशलाई हामीले कति माया गर्नुपर्ने रहेछ भन्ने, अनि हामी कति मिलेर बस्नुपर्ने रहेछ, इथनिक कम्युनिटीहरू कति एकले आपसलाई कति सद्भाव गर्नुपर्छ भन्ने कुराहरू सिक्छन् जस्तो लाग्छ मलाई।
आफूले गरेको कलामा कहिलेकाहीँ हुन्छ नि होइन, मान्छेलाई चित्त बुझेन भने भनेर होइन, कतिजनालाई सिनेमा हेरेर चित्त नबुझ्ला पनि फेरि
अनि त्यो त सबैले कहाँ चित्त सकिन्छ, सक्दैन।
course.
होइन त।
हो।
हजुरको थट प्रोसेस के छ कसैले हेर्न जान सोचिरहेछ भने?
सो I think एउटा चाहिँ नि त्यो थिङ्किङ ह्याट उतालाई पनि यतालाई पनि एउटा जुन एउटा ए हलिउड मुभी हो भनेर जुन छ नि, टेक्निकली हो किन डिस्ट्रिब्युसन युनियन सबै छ, तर त्यो एउटा ग्ल्यामर त्यो चाहिँ छैन होइन। यो नै के छ भने it's a story about human life. So एउटा कि त विष्णुसँग कि त हाम्रो गुनगुन हुज the you know the अदितिले खेलेको क्यारेक्टर कि त एनी वान, हाम्रो दया पनि छ यसमा होइन। यो कहीँ न कहीँ you find something from that actor. सबै कुरा विष्णुबाट हुँदैन होला। मलाई विष्णुसँग रिलेट गर्न एकदमै गाह्रो छ, किन मलाई कतैबाट निकालेको छैन होइन, म एकदम सिनियर सिटिजन होइन त्यसमा। मलाई तर गुनगुनसँग एउटा अट्याचमेन्ट छ, किन उसको एउटा त्यो I don't know how to fit into a place भन्ने त्यो खालको एउटा फिलिङ, त्यो टिनेज एङ्स्ट र त्योसँग एउटा रिलेसनसिप हुन्छ। अर्को it's cinema, like cinematically हेर्दाखेरि it's very beautiful. अनि त्यो चाहिँ नि सुसन दाई विथ his टिमलाई चाहिँ I have to give him kudos. It's beautifully shot. Story moves in a very surrealistic पनि छ मोमेन्ट्सहरू। सो ओपन माइन्डेडनेसले गएर हेरेर चान्स चाहिँ नि दिन जरुरी छ। I think it's very important to give it a chance. Bhutan भनेर हेर्नुहुन्छ कि the world's happiest man भनेर हेर्नुहुन्छ कि हजुर घर आएको मान्छे भनेर हेर्नुहुन्छ कि त मलाई अहिलेसम्म चाहिँ नि अब हाम्रो टिजर अलि डिफ्रेन्ट छ नि त।
घर हराएको मान्छे,
यो
टिजरमा चाहिँ नि ग्रान्ड फादर र ग्रान्ड डटरको रिलेसनसिप देखाएको छ। मलाई दुई तिनजनाले चाहिँ नि teaser hooked me more than the trailer भनेको छ। Then कसैले चाहिँ नि द गाना र जुन पोएट्री छ that hooked us more than भन्ने। सो elements चाहिँ नि सबैतिर छ। It connects with a lot of people, but you have to give it a chance. You can't dismiss it.
यसमा एउटा गाना छ, त्यो गाना मैले गाडीमा म कहिले सुन्दिनँ, त्यो मलाई ड्राइभ गर्नै गाह्रो हुन्छ।
गाह्रो हुन्छ है, सुने मैले।
त्यो त्यस्तो जिउ नै सिरिङ हुन्छ कि।
त्यो स्पेसली उसले एकदम उज्जवलले जब तान्छ त्यो ऊ आजको त्यही हामी तपाईँ हजुर सबैजना प्रिमियरमा बोलाउँदाखेरि चाहिँ नि the fact is you get to experience a film with हाम्रो ट्यालेन्ट होइन।
हो,
I think with the team, आज half of the team is gonna be there, so it's going to some of us. तर त्यो giving the film a चान्समा चाहिँ I think that's एउटा my biggest angst as a producer director is जब मान्छेले चाहिँ नि त्यो आर्टलाई चान्स दिँदैन नि, you miss out on it. किन अरूले केही भने म चाहिँ नि अनफोर्चुनेटली अलिक अटेर छु, अर फर्चुनेटली अरूले भनेको कुरा मलाई सुन्न गाह्रो छ, किन I'm like त्यो तपाईँको डिसिजन होला, यो मेरो डिसिजन हो, म चाहिँ नि हेर्न जान्छु नि।
that's okay.
त्यो एउटा I hope त्यो अटेरीपना सबैमा चाहिँ नि आएर जसले जे भने पनि it might not resonate with you होइन, किन कसको मुड के हुन्छ, फिल्म फेरि फिल्म त्यस्तै हो नि, मुड, फिलिङ्स, इमोसन्सले हेर्दाखेरि someday you might cry a lot एउटा सिनमा हेर्दाखेरि, समडे you want, किन ए त्यस्तो रुवाउने त रहन्छ भने जस्तो हुन्छ।
Yeah,
सो त्यो ह्युमन इमोसन्स पनि चाहिँ नि, I think it helps.
दाइले अघि नै भन्ने बित्तिकै मलाई झट्टै याद आयो होइन, म जोडिहाल्न चाहन्छु होइन, घर हराएको मान्छे, मलाई चिना हराएको मान्छे याद आयो होइन। किताब, अर्को किताब लेख्दै हुनुहुन्छ कि सोच्दै हुनुहुन्छ कि के छ?
मेरो एउटा निबन्ध सङ्ग्रह चाहिँ पाण्डुलिपि चाहिँ झन्डै झन्डै तयार भएको छ।
हो, हजुरले मलाई पहिला भन्नुभएको थियो, हामी पहिला एकचोटि बस्दाखेरि उता।
भएको छ। अब सायद दसैँतिर निकाल्ने भन्ने एउटा कुरा भएको छ। त्यसलाई अलिकति करेक्सन गर्नु छ। मैले एउटा दुइटा ड्रामा बेसमा पनि बनाएको थिएँ, त्यो ड्रामा बेसलाई चाहिँ फेरि निबन्धमै कन्भर्ट गर्नुपर्छ भन्ने प्रस्ताव आएको छ। त्यसलाई मैले अलिक दिन 10-15 दिन अलिक मिहिनेत गर्नुपर्छ।
मोहन दाइको के छ खबर?
दाइ एकदम ठिक पर्फेक्ट हुनुहुन्छ। अस्ति पहाड भन्ने फिल्मको सुटिङ गर्नुभयो, अनि त्यसपछि अर्को परान भन्ने फिल्मको सुटिङ सकाएर आउनुभयो।
तुलसी सरको हो।
हिजो भेट भएको थियो, आज बेलुका सिनेमा हेर्न आउनुहुन्छ।
अर्को सिनेमाको लागि अथवा अरू प्रोजेक्टको लागि के के प्रोजेक्टमा चाहिँ आबद्ध हुनुहुन्छ?
म अहिले हरिबहादुरको जुत्ता भन्ने सिनेमा मेरो सुटिङ सकियो, डबिङ पनि सकिन लाग्यो।
सक्यो नि।
त्यो चाहिँ हामी दसैँमा रिलिज गर्छौँ। त्यो चाहिँ अब अहिले बनिरहेको रेगुलर सिनेमाकै जनरामा त्यसलाई बनाएको छौँ र त्यो चाहिँ यो भुटान जस्तो चाहिँ चेन्जेस त्यसमा केही छैन, अलिक फरक छ,
महाजात्रा महापुरुष नै अलिकति हामीले कल्पना गर्न सक्छौँ कि के छ?
त्योभन्दा फरक छ।
फरक छ?
त्यो जस्तो हरिबहादुर भन्ने क्यारेक्टर चाहिँ असाध्यै उटुङ्गेको उल्फट्याङ क्यारेक्टर मात्रै थियो नि त।
हो
यो हरिबहादुरको जुत्तामा चाहिँ हरिबहादुर उटुङ्गे उल्फट्याङ मात्रै नभएर एउटा क्यारेक्टरभित्र अनि हरिबहादुरले पनि रुवाउनु कोसिस गरेको छ, हरिबहादुरले हँसाउने पनि कोसिस गर्छ, हरिबहादुरलाई पिटौँ जस्तो पनि लाग्छ, हरिबहादुरलाई माया गरिदिउँ जस्तो पनि लाग्छ। त्यस्तो बनाउने कोसिस गरेका छौँ। र दिपेन्द्र खनाल डिरेक्टर हो हाम्रो, उहाँले चाहिँ त्यसलाई कथा राम्रो बुनेर लगाउनु भएको छ, उहाँ खुसी हुनुहुन्छ एकदम।
हो,
अनि मैले पनि डबिङमा धेरैवटा सिनहरूमा म इन्भल्भ छु। डबिङ गर्दाखेरि हेर्दाखेरि चाहिँ अनि रमाइलो छ त्यो। अनि डबिङ गर्ने डब गर्दाखेरि चाहिँ टेक्निसियन हाँसिरहनु भएको छ क्या, ऊ चाहिँ हाम्रो फर्स्ट अडियन्स हो नि त होइन।
ऊर्जा कम भएको छैन नि है?
उठ्दा कम भएको छैन, म बिहानै उठ्छु होइन, फिजिकल्ली अलिकति एक्टिभ हुनु खोज्छु, ऊर्जा चाहिँ घटेको छैन मेरो।
ऊर्जा कम भएको छैन नि। हो। ए हो, के त, you have to watch कि होइन, I'm sure you already have होइन। जोमसोमको मैले पहिला पनि भनेको छु यो धेरैचोटि होइन, हामी सानो हुँदाखेरि होइन, जब टिभी घरमा जोडियो नि होइन, अनि त्यसपछि पहिलो कार्यक्रम दुइटै मेरो दाइहरूको हेरे हो हामीले होइन, अनि त्यो समयको ऊर्जा र अहिले केही कम भएको छैन कि, झन् बढाए जस्तो लाग्छ है मलाई ऊर्जा।
म एउटा एकदम फनी कथा भन्नु है।
प्लिज।
मलाई चाहिँ नि टाइम टाइममा अरूसँग नजिस्के पनि मलाई चाहिँ टाइम टाइममा जिस्काइरहने कि सेटमा सानो सानो कुरामा, किन थाहा थियो कि म फेरि सिरियस बनिदिन्छु भनेर अनि मैले आँखा तर्थेँ।
हो।
अनि एक दिन चाहिँ नि हाम्रो बेसमेन्ट थियो, बेसमेन्टमा चाहिँ नि फुडहरू हुन्थ्यो। अनि म बाहिर यसरी निस्किरहेको बेलामा चाहिँ नि उहाँलाई थाहा थियो कि म आउँदैछु भनेर खुर्र भर्याङमाथि चढेर अनि मैले ढोका खोल्न पाएको छैन, he was right there. अनि मलाई हेरेर घाँस काट्ने मैले चाहिँ नि पहिला यसो पहिला त तर्सेँ एकछिन, किन he was just standing there हुन्थ्यो, एकदम मेकअप लगाएको, त्यो बेलामा बेस मात्रै लगाएको थियो, जस्ट स्ट्यान्डिङ there यसरी हेरिरहेको थियो। त्योपछि त्यो भनिसकेपछि हाँसी, त्योपछि आँखा तनिएको होइन होइन अब म सिरियस हो, अब म सिरियस हो। सो त्यो चाहिँ नि that was fun.
Thinking of coming back and staying here?
I'm gonna split time किन अब I'm उता चाहिँ नि I have a few projects working उतै and my production house उता पनि छ, यहाँ पनि छ। सो यहाँ पनि I've opened up my space now. So with both I have to now split time.
Beautiful. Any movies, anything else that you're working on अब यता?
यहाँ चाहिँ नि not yet, त्यही मायाकै भयो। And then there's a script that I'm starting to write. A lot of research to get done, of course. मलाई चाहिँ नि I'm a little obsessed with research.
That's okay.
And without that, I don't think the work really, I can't just write for writing's sake. But other than that, the world's happiest man needs to reach its ultimate goal, which is everyone's house.
घर हराएको मान्छे भन्छु म त, मलाई त्यो एकदम म गजब।
घर हराएको मान्छेलाई चाहिँ नि हामी सबैजनाको घरमा पुर्याउन कोसिस गरिरहेछौँ ओटिटीबाट, उताको ओटिटी, यता इन्टरनेसनली नै, like you said, airplane, airlines, so everywhere. So घर हराएको मान्छे चाहिँ नि सबैको घरभित्र।
Beautiful. April 25th होइन, 12 गते रिलिज हुँदैछ। Best of luck, best of luck हजुरहरूलाई होइन, एन्टायर टिमलाई। म विनोदजीसँग नि कुराकानी गर्छु पछि होइन। दाइ, thank you so much for coming.
हस्,
किन this is your first time, but again we will see more of each other.
Yeah.
I already have a feeling. Anything you want to say right at the end? Anything specific?
I think, like I said, giving the film a chance is, it's different. It's very different in the sense यो विनोदको ब्रेनबाट निस्किएको कुरा हो। So there's subtle, त्यो of course the story line throughput त छँदैछ, तर त्यसमा लेयर्स हेर्दाखेरि एकदम सटल लेयर्सहरू पनि छ। मैले यो सिनेमा 79 चोटि हेरिसकेको छु होइन, because अब एडिटिङमा बस्यो, ऊ गऱ्यो, तर फर्स्ट टाइम म अस्ति सेन्सर बोर्डमा बस्दाखेरि that was the first time when I took off the hat of a producer and I just watched it.
हो,
And there were things that I started noticing that I hadn't in the past. त्यो एउटा सटल रिमार्क्सहरू, सटल थिङ्सहरू, which funny enough त्यो टेक्निकली हेर्दाखेरि which involves छ नि त, हामी सिन पर सिन हेर्दाखेरि was different र बसेर when you watch it in a whole way, it's different. अनि त्यसलाई चाहिँ एउटा in some way or the other everyone will connect with all the characters.
Beautiful. Sanguro र बुलबुल एकदम मन पऱ्यो मलाई त्यो दुइटै सिनेमा होइन। So I'm sure it's
And Binod is a fantastic like storyteller.
ए
उहाँको पनि फर्स्ट टाइम हो नि त्यो पुरा फिल्म हेर्नलाई।
अस्ति होइन त,
मैले हेरेको छैन अहिलेसम्म, अब आज हेर्दैछु।
छैन नि होइन, अघि नै भन्नुभएको थियो हजुरले आज होइन त। सबैजनालाई दाइ केही स्पेसिफिक?
अब यत्रो कुरा सबैजनालाई भने हो, धेरै कुरा हामीले भनिसक्यौँ र चलचित्र भुटान एकचोटि हेरिदिनु होला सबैजनाले। यस्तै सिनेमा अरू बनाउनु सकिन्छ यो हेरिदिनु भयो भने।
म अन्तिममा एउटा पर्सनल प्रश्न राख्छु होइन। लगभग 2 दिन पश्चात चाहिँ डेमोक्रेसी डे रहेछ होइन, बिहिबारको दिन हो होइन। त्यो दिनमा केही स्पेसिफिक कुरा भन्नु मन छ हजुरलाई
यस्तो अस्तव्यस्त नहोस्, व्यवस्थित होस्, लिकमै हिँड्नुहोस् क्या।
डेमोक्रेसीलाई लिएर होइन त?
हामीले लिक बनायौँ, रेल पनि बनायौँ, तर त्यो रेल लिकमा हिँड्दैन भनेदेखि त डिजास्टर हुन्छ नि त होइन। त्यसैले रेल चाहिँ लिकमा हिँडोस्, सबैको जीवन सुरक्षित होस्, सबै नेपालीहरूको भविष्य सुरक्षित होस्, त्यही हो हामीले भन्ने कुराहरू।
Thank you so much.
Thank you.
Thank you so much. Best of luck for tonight and I'll see you soon. दाइ धन्यवाद।
हस् हस्,
We'll see you tonight.
Thank you so much. Yeah, see you tonight.
बेलुका भेटौँला।
No, perfect.